केपी शर्मा ओली र प्रचण्ड फेरि अब स्वर्ग र नर्कको यात्रा सँगसँगै गर्ने भनेर तीन बुँदे सहमति गरेका छन्। त्यसपछि अहिले फेरि सारा नेपाली जनता हाँसेका छन्। अब बुढेसकालमा यिनीहरूको सहमतिले देशलाई कहाँ पुर्याउने हो, देश बनाउनको लागि सहमति हो कि यिनीहरूको के गर्नको लागि सहमति हो भनेर मान्छे हाँसेका छन्। तपाईँले कसरी लिनु भएको छ यी दुईजनाको फेरि सहमतिलाई?
अब अहिले त नर्कै पुगिसकेका त थिएन, यो बैतरणी बिचमा थियो, अब नर्कै पुग्ने यात्रा हो त्यो।
अह, बिचमा अल्झिया थिए, अब नर्क पुग्छन्।
किनभने बैतरणी हुन्छ नि, तपाईँ स्वर्ग नर्क जाँदा एउटा बैतरणी नदी भने डरलाग्दो नदी हुन्छ के, हिंसक त्यहाँको गोहीहरू उयोहरू चाहिँ मान्छेलाई खान खोज्छ। त्यसबाट जाँदै गर्दाखेरि डर पनि लाग्छ, एकदम भयङ्कर हाम्रो शास्त्रमा पुराणमा।
अह।
त्यसबाट जाँदै गर्दाखेरि के पनि पार भइहाल्यो, पछि यो भने स्वर्ग गइयो, बिचमा गोही सोहीले खायो भने नर्क गइयो, बुझ्नु होइन?
ए अह।
अब नर्क र स्वर्ग के भने हिजो के के गरेको थियो त, कति पुण्य काम गरेको थियो, कति पाप काम गरेको थियो, कति हित गरेको थियो, के गरेको, त्यसको आधारमा फेरि गोहीहरूले त्यही अनुसारको खान खोज्छ कि।
ए अँ।
जसले बढी पाप गरेछ त्यसको शरीर चाहिँ गोहीहरूलाई, त्यहाँको जनावरहरूलाई खुब मिठो हुन्छ अरे।
अह।
अनि जुन पाप गरेको छैन, विशुद्ध शुद्ध छन्, त्यसको मासु नि मिठो हुन्न अरे कि, खाँदैन।
त्यही भएर खाँदैन।
अब यो यतिको पाप गरेका छन् कि भइतै नर्क छैन, बाटोमै त्यो गोहीले साफ पार्छ।
भनेको अब यिनीहरू स्वर्ग त जाँदैनन्, नर्क चाहिँ जाने भयो।
किनभने मुख्य मुद्दा यिनीहरूले के बिर्स्यो भने समस्या तपाईँ नेताहरू हो के, समस्या तपाईँ राजनीति पनि होइन, कार्यकर्ता पनि होइन, जनता पनि होइन, तपाईँ नेताहरू हो। तपाईँ नेताहरूलाई काम छैन भनिसकेपछि सर्लक्क हटेर छोरा पनि होला नाति पनि होला नि, छोरी बुहारी होला नि, दिए हुन्न, देऊ छोरीलाई देऊ, बरु छोरालाई देऊ, तपाईँ तिमी हट भने हो। त्यो हट्दाखेरि के हुन्छ भने केही समय मान्छेलाई हिजोको रिस हुन्छ, त्यो मर्छ। अनि नयाँ फेरि के हेर्छ भने फेरि जो सत्तामा बसेछ त्यसले पनि त भनेअनुसारको सबै त गर्न सक्दैन नि त, कमजोरी त हुन्छ।
गर्दैन।
त्यो कमजोरी भएपछि त्यसको छोराको त दोष छैन नि, पुरानोको छोरा नातिको त दोष छैन, उसको बुवा बाजेले गर्यो होला भनेर मन फेर्छ के। अनि फेरि त्यो दल रिभाइभ हुन्छ, फेरि माथि राइज गर्छ। राजनीतिको चक्करै यस्तै हो
अब पत्याउँछ नि त ओलीलाई र प्रचण्डलाई जनताले।
होइन। कार्यकर्ता पत्याउने भए त प्रचण्डले 25वटा दल मिलाएर चुनावमा गए, सबभन्दा कमै उसको आयो, धम्मे धम्मे आफै पनि हारेको, अरू त सबै हारे, कसैले टिकट पनि लिएन, कसैले हारे। अब के को कुरा गरेँ, भर्खरैको चुनाव 4-5 महिना अगाडि
अब प्रचण्डको अनुसार यो सरकार बनाउने, यो चुनाव सुनावको खेलमा लाग्ने भन्दा अब ओलीको साथ पाइहाल्यो, अलिअलि कार्यकर्ता आइहाल्छ, 5-7 लाख कार्यकर्ता काठमाडौँमा उतार्ने, बालेन सरकारलाई एकै दिनमा उल्ट्याउने भनेर त अस्ति भाषण गरिसकेको छ प्रचण्डले। त्यो तयारी हो कि कतै त्यो मिलेर?
होइन। त्यो भन्ने एउटा कुरा कोही पनि आउँदैन के। ओली सरकारमा हुँदा त मैले 6 लाख र 8 लाख ल्याउँछु भनेको थिएँ र 6,000 नआएर त भागाभाग भएको छ नि। ओली सरकारमै हुँदा कुरा गर्दैछ हामी,
होइन, सरकारमा हुँदा त आफ्नै सरकार चाहिँ के को लागि आउने हो र भन्ने हुन्छ।
होइन? बोलाएकै हो नि। ऊ त ओली यस्तो नेता हुन् जो चाहिँ नि सरकारमा बसेर विपक्षी जस्तो गर्छ क्या। प्रचण्ड यस्तो नेता हुन् विपक्षमा बसेर सरकारै चलाए जस्तो गर्छ कि। दुइटाको अचम्मै छ। हेर्नु न, ओली शेरबहादुर सरकारमा थिए, प्रचण्ड विपक्षमा थिए नि। तब त्यो आन्दोलन भयो, राजावादीले गरे, कसले गरे, खालि गरे, त्यसमा सबभन्दा चर्केर उठ्ने चाहिँ प्रचण्ड थिए क्या।
विरोध गर्थे, हस्तक्षेप गर्न आउँथे।
हो, उही थियो। अब कारण के, हामी छक्क पऱ्यौँ, ए भाइ अरू यी सबै नेताभन्दा प्रचण्ड राम्रो छ नि, भन्दा राम्रा होइन।
हो हो।
अलि समझदारी पनि छ, मान्छे भेट्दा पनि राम्रो बोल्छन्, के गरौँ भन्नेमा नै भन्दैनन्। म त सँगै काम गरेको मान्छे हो, तिनटै सिधा
हो हो हो। ओली र शेरबहादुरको तुलनामा केही न केही प्रचण्ड डाइनामिक छन् भन्छन् मान्छेहरूले।
होइन। शेरबहादुर बोल्दैन, होइन, भेटे म कामै गरेको भयो होइन। भेटेपछि सचिव के अरे अब गर्नुहोस् भन्नुहुन्छ, मैले यसो यसो गर्छु प्रधानमन्त्री भने गर्नुहोस् भन्नु होइन। म त मेरो सङ्गत त धेरै कसैसित नराम्रो त भएन काम गरुन्जेल, बरु पछि चाहिँ नि राजनीतिमा मैले लेख्न थालेपछि कोही रिसाउने, कोही ठुस्किने। अहिले अब जस्तो मैले कसैको बारेमा राम्रो काममा प्रशंसा गरेँ भने उसले के ठान्छ भने म उसैको दलको भन्ने ठान्छ क्या होइन।
हो हो हो।
अनि कति नराम्रो काम गरेँ भने मैले आलोचना गर्छु, कडा आलोचना गर्छु, लेख्दाखेरि म त्यो आलोचना फुसफुस विनम्र गर्दिनँ, ठोक्करै गर्छु कि कानबाट पालबाट छिरेर जाओस्। त्यो गरेपछि के हुन्छ, ऊ त ल मेरो विरोध गरौँ अर्को पछि लाग्यो भन्छ कि।
ओली र प्रचण्डको जुन यो मिलापत्रले अब फेरि नेपाली जनतालाई कति घाटा कति नाफा हुन्छ त?
केही होइन, यो अलिक
नेपाली जनतालाई त केही हुँदैन, उनीहरूलाई चाहिँ कति घाटा कति नाफा
होइन। नाफा घाटा त बेलै आएको छैन, चुनाव कहिले कहिले नाफा घाटा चुनावमा ल्याउनु पऱ्यो कि, अरू कुनै उपायले गर्न सकिन्न, चुनावमै जाने हो। अब चुनाव आउँछ कसरी त बताउँ, चुनाव त भर्खरै गयो, आउँछ कसरी?
गयो। यो प्रदेश र स्थानीय चुनावको तयारी हो कि?
प्रदेश उस्तो चुनावको केही हामी सरकारमा गयो, सरकारमा भएको बेलामा तिमीहरू डुबेको हो, चुनावमा त के हो त?
सरकार भएको बेला डुबेको नि। अब अहिले तपाईँले तपाईँको पक्षमा चाहिँ नि एकदमै रासोपालाई पाए जस्तो बालेनले पाए जस्तो लहर त छैन।
छैन।
एकाध सिट बढी जित्ला कम जित्ला, प्रदेशको सरकार बनाउने नबनाउने कुरा त के हो त? तपाईँ यहाँ बहुमतै आउँदैन कसैको, आयो भने रासोपाको आउँछ, नभए आउँदा आउँदैन, गर्ने क्या अब? अब के गर्नु छ? सबभन्दा ठुलो दलको रूपमा रासोपा आउँछ फेरि पनि।
हो हो।
त्यो तपाईँले अहिलेदेखि 6 महिना 7 महिना 8 महिना बाँकी छ लाग्यो भन्ने होला, तर अब त्यो जनतालाई जहिले पनि आन्दोलित गराएर एउटा हुन्छ नि, चुनाव भइसकेपछि के को आन्दोलन? चुनाव आउन 1 वर्ष बाँकी छ भने त ठिकै छ, त्यस कारण जनतालाई उचालो गरेर भने के अस्थिर भएन यो त कुरा। समाधानको उपाय के हो भन्नुहोस्? चुनाव हो, अब सरकारसित माग गर्ने हो, के छ माग सरकारसित
त्योभन्दा नि प्रचण्डले त अहिले भन्दै हुनुहुन्छ नि त, अन्तिम क्रान्ति गर्नु पर्यो, अब फेरि यो सरकारले निरङ्कुशता लाद्न खोज्यो, गणतन्त्र मास्न खोज्यो, संविधानको विरुद्धमा कदमहरू चाल्न खोज्यो, अब त्यसलाई फेरि रोक्नको लागि एकचोटि अन्तिम क्रान्ति जरुरी छ, त्यस कारणले सबैजना सङ्गठित हुनुहोला, अब अन्तिम क्रान्ति गर्नुपर्छ भनेर भनिराख्नु भएको छ नि त प्रचण्डले। चुनावको तयारी होइन क्या, अन्तिम क्रान्तिको तयारी हो प्रचण्डको अब।
भन्ने सुन्छु, त्यो त अब जहिले पनि भन्छन् होइन। यो त एउटा लवज हो, यसलाई चाहिँ लफाजी पनि भन्छ उनीहरूकै भाषामा, रेटोरिक्स होइन। तर मेरो भनाइ के हो भने नेपाली जनता निरन्तर रूपमा क्रान्ति माग्ने पक्षमा छन् नि, कहिलेकाहीँ मात्र हुन्छ क्रान्ति। नेपाली जनताको दिन दैनिक जनजीविकाकै सवाल छ कि यहाँ कहिले कुन शासन व्यवस्था छ, गणतन्त्र छ कि लोकतन्त्र छ कि राजतन्त्र छ कि के छ? डाइरेक्ट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको जनतालाई मतलबै छैन के। भोट हाल्नु भएको उनीहरूले बोल्छ, तपाईँको कार्यकर्ताले मतलब छ। मैले भनेअनुसार आयो भने मैले ठाउँ पाउँछु कि भन्ने हो के। त्यो त
त्यही त प्रचण्डहरूलाई ओलीहरूलाई त आश त त्यही कार्यकर्ताकै त हो नि।
त्यही हो, कार्यकर्ताले त सक्ने भए त अस्ति जितिहाल्छ नि। तपाईँको ओली जतिको बलियो सङ्गठन कसैको छ अहिले पनि? खै त आफै कसरी हार्यो पनि 40-50 हजार मतले। यो कुनै पनि
होइन, चुनावलाई पो जनता चाहिन्छ त, अरू बेलामा यसो धम्क्याउन थर्काउन गुन्डागर्दी गर्नलाई मान्छे उचाल्नलाई सडकमा मान्छे ल्याउनलाई त कार्यकर्ता भए पुगिहाल्छ नि।
पुग्छ, तर सरकार छैन त त्यहाँ। त गुन्डा भन्ने भने सरकार सबभन्दा ठुलो गुन्डा हुन्छ कि। तपाईँहरू पनि सरकारमा बसेपछि गुन्डा गरिदिए तपाईँको पलपला ऊ भएको के भन्छ मौलाको सरकारमा नबसेपछि सक्नुहुन्न। तपाईँको गुन्डाहरूको आत्मबलै खतम हुन्छ कि, लगेर ठोकिहाल्छ, करङ भाँचिहाल्छ, मुद्दा हालिहाल्छ। तपाईँहरूले पनि बस्दाखेरि हालेको त हो नि अरूलाई होइन,
हो हो।
हत्केडी लागेकै हो नि। यस्तै हो, सत्ता त छैन नि। सत्ता हुनु र सत्तामा नहुनुमा फरक छ। गुन्डाहरूको मनोबल सत्तामा नहुँदाखेरि गिर्छ, भ्रष्टहरूको मनोबल गिर्छ, किन उसलाई जोगाउने छैन नि त कोही। अब त्यो एउटालाई जोगाउनलाई फेरि अर्को आन्दोलन गर्दै हिँड्नुपर्छ, त्यसैको पछि लुटपुट हिँड्ने कि जनता कुरा गर्ने भन्नु, एउटालाई समातिदियो अर्को आन्दोलन बढ्छ नि त, त्यसलाई छोडका छोड छोडका छोड भन्ने हो होइन।
अब यो जस्तो पुराना पार्टीहरूका पुराना नेताहरूलाई जुन सम्पत्ति शुद्धिकरण लगायत अन्य अन्य मुद्दा लगाएर जुन थुन्ने यो सरकारको योजना या तयारी देखेर यिनीहरू आत्तिएर मिलेका पनि भन्छन् नि कतिपयले, त्यस्तो पनि हुनसक्छ?
यो कानुनी कारवाहीमा अब तपाईँहरूले बनाएको त्यो सम्पत्ति शुद्धिकरण ऐन भनेको कसले बनाएको? बालेनले रविले हो त?
होइन होइन, उहाँहरूले बनाएको
कसले बनाएको? अनि त किन बनाएको? किन अख्तियार भन्नेको संविधानमा राखेको? कसले बनाएको? बालेनले रविले? उनीहरूले बनाएको। अब हामीलाई बाहेक गर्नु भनेर बनाएको होला त? हामीले चाहिँ जहिले पनि 10 गुण माफ हुन्छ, अरूलाई मात्रै कारवाही गर्न बनायो होला त?
होइन होइन।
त्यही त हो, त्यही पुलिस उनीहरूले बनाएको, न्यायालयमा न्यायाधीश उनीहरूले भर्ना गरेको, पुलिसहरूको भर्ना उनीहरूले गरेको, वकिलहरू उनीहरूले भर्ना गरेको भने कहाँ नयाँ चिज आयो अहिले र उसले डिक्टेटरसिप चलाउँछ, के गर्छ के गर्छ भन्ने
सरकार प्रतिशोधात्मक बन्न सक्छ भन्ने डर छ क्या अहिले पुराना नेताहरूलाई।
होइन। डर छ त, त्यो डर त हुनु पर्यो नि गडबड गरेपछि त राज्यको के काम?
फेरि सरकारको एउटा दुईवटा काम हेर्दा नि त्यस्तो त्यस्तै देखेछ नि त, जस्तो समात्यो छोडिँदै गरेको त त्यो भनेको त प्रमाण नपुग्ने, मुद्दा चलाउन प्रमाण नपुगिकन किन समात्यो भन्ने प्रश्नहरू त उठेको छ नि एउटा दुईवटा।
यस्तो यो चाहिँ नि प्रश्न तपाईँले जुन हो मैले उठाएको प्रश्न हो पहिलेदेखि उनीहरूकै सत्ताको बेलामा। ए भाइ तपाईँ प्रमाण छैन केही छैन भने समात्नु के बोलाउनुहोस् राज्यलाई त कानुनी कारबाही त म सरकारलाई सहयोग गर्छु त हरेक नागरिकले भन्नु पर्यो नि।
पर्यो।
तर संस्था राखेको छ कुनै तपाईँलाई बदला लिने, तपाईँलाई सताउँछ, प्रतिशोध गर्छ भन्ने दिमागमा आयो कसरी? किनभने तपाईँले जिन्दगीभरि प्रतिशोध गर्नुभयो,
हो।
आयो कसरी? हामीलाई पनि लाग्छ एउटा केही लेखौँ साइबरमा हालिदिइहाल्छ, अब त्यो साइबरमा गयो पुलिसले, त्यहीँ साइबरवालाले के भन्छ, सर अब हुन त केही छैन, दबाब सबाब पर्छ सर, के गर्ने, यसलाई डिलिट गरिदिनुहोस् भन्छ। अब उसले गाली खान्छ, किन कारवाही गरेको? यस्तो त लोकतन्त्रमा यस्तो हुन्छ? अश्लील बोल्नु भएन, गाली गर्नु भएन, व्यक्तिगत लान्छना लानु भएन, लिङ्ग जात धर्म यस्तोमा तपाईँले अनार गर्नु भएन।
आक्षेप लगाउनु भएन।
तर राजनीति तपाईँको नीति, तपाईँको शैली, त्योमा त तपाईँले खुमकार धुमधाम गर्नु पऱ्यो नि त, विरोध व्यङ्ग्य गर्नु पऱ्यो, परेन? सबैले चाहिँ नि सडकमै गएर कुद्ने भने हो त, आन्दोलनमै लागिरहने भने आन्दोलन त कोही लेखेर हुन्छ, कोही बोलेर हुन्छ, कोही चुप लाएर पनि आन्दोलन हुन्छ। मौन आन्दोलन भन्छ नि, बोल्दै नबोल्ने ल जा आन्दोलन हो, त्यसले पनि परिवर्तन ल्याएछ।
हो।
जस्तो महात्मा गान्धीको आन्दोलन मौन आन्दोलन, कोही भोग आन्दोलन खाँदै नखाइदिने, त्यो मौन हो नि। हो, यो कुरा त राजनीति गर्नेले त बुझ्नु पर्यो कि यो कुरा नै राजनीतिको लोकतन्त्रको सबभन्दा सौन्दर्य पार्ट, हामीले लोकतन्त्र खोजेको यसको लागि हो। यहाँ तपाईँले अरूलाई जे पनि राजनीति गर्नेले जसलाई जे पनि जस्तो गाली गरे त फोहोर गाली गरे पनि हो नि। नागरिकले अरूले गर्यो, तपाईँको दललाई तपाईँको नेतालाई कसैले केही भन्यो भने तपाईँलाई चाहिँ अब म ठिक पारिदिन्छु भन्दै हिँड्ने भने त्यो कहीँ लोकतान्त्रिक हुन्छ?
सरकार जहिले पनि प्रतिशोधात्मक बन्छ, जुनसुकै सरकार पनि।
होइन, प्रतिशोधात्मक होइन, उसले कानुनको कार्यान्वयन गर्छ। कानुन मिचेर केही गरेको छ भने हामी सबैले विरोध गर्ने हो। कानुन जबसम्म पालन गरेर गर्छ के को विरोध गर्ने भन्नुहोस् त?
पुराना नेताहरूलाई डर त्यसैकै त हो नि।
अब यस्तो भयो, अब उहाँहरूले हिजो गरेको कुराको जवाबदेही त हुनु पर्यो नि। सरकारले गर्छ के? सरकारको पुलिसले के गर्छ? अनुसन्धान गर्छ, बढी भएमा प्रमाण जुट्यो भने मुद्दा लिएर अदालत जान्छ। अब प्रमाण छैन भने अदालत छोडे पनि दिएछ नि त।
छ छ।
प्रक्रिया यही हो, यसलाई किन अन्यथा लिने, यसलाई किन ए भाइ त्यसको मतलब किन हामीलाई त छुन पाइन्न है भने हो त त्यो त होइन।
हो हो हो।
सर्वसाधारण अरूलाई छुन्नु, हामीलाई छुन पाइन्न। हामी त प्रधानमन्त्री भएको चारचोटि, मन्त्री भएको चारचोटि, त्यही कुरा हो नि त नेपालको समस्या। प्रधानमन्त्री हुने मान्छेले, मन्त्री हुने मान्छेले सरकारले छानबिन गर्छु भने सुट्टै जाने हो,
झनै सहयोग गर्नुपर्ने।
सहयोग गर्नुमा कानुनलाई सहयोग गर्छु, बयान दिने हो, राम्ररी दिने हो बयान। बयान किन थुन्नुपर्छ, किन हतकडी लाउनुपर्छ? नेपालमा सामान्य रूपमा पक्रेर हतकडी लाउने चलन ओलीले चलाएको अस्ति गयो लास्ट टाइम।
ओलीले।
हेर्नु, जसलाई पनि हतकडी लगाइदिएछ, बदनाम गरिदिएछ, हाम्रो प्रमाणै छैन, अदालतमा जानु छोडिदिएछ, हतकडी लगाइसके, छोड्नुहोस् न अरू कुरा। त्यो हुन्न भनेर मै भनिरहेको छु नि, पक्ड्न पनि पर्दैन, भाग्ला कुण्डा गर्दै हुन्छ नि, बाहिर गएर चाहिँ उजुरी गर्नेलाई चाहिँ त्यसलाई हैरान पार्ला, प्रमाण नष्ट गर्ला, नत्र भने त्यो आशिका तामाङलाई 18-18 दिन थुन्छ,
हतगडी लाएर।
त्यो ज्वाला सङ्ग्रहलाई 25 दिन थुन्छ, भाग्छ त्यो दुर्गा प्रसाई, रविन्द्र मिश्रलाई हतकडी लगाएन भाग्छ।
हो हो।
आफूले गर्दा सब जायज, अर्कोले केही गरेको छैन, गर्ला है भन्ने डराएर अहिले भौतारिरहेको छ, त्यो गर्दैन। म भन्छु अझै सरकारलाई सबैलाई अनुरोध गर्छु, पुलिसलाई अनुरोध गर्छु, तपाईँहरूको अनुसन्धान प्रक्रिया चाहिँ नि समाजमा मान्छेलाई डामेर छोड्ने हो। तपाईँलाई जरुरी, तपाईँले गरेको कारणले समाजमा प्रतिष्ठा गएको, अरू गएको, उसको जीवन चाहिँ बिग्रेको, करियर बिग्रेको, बिजनेस खत्तम भएको छ भने भोलि तपाईँले उनीहरू चाहिँ नि कसुरदार ठहरेन भने अथवा अदालतले यो प्रमाण पुगेन भन्यो भने जवाबदेही को हुन्छ? क्षतिपूर्ति कानुनै राम्रो छैन यहाँ।
छैन छैन। अब जस्तो ओली र प्रचण्ड त मिलिहाले, ओली र प्रचण्डले त अब जहाँ गयो नि नर्क गयो नि स्वर्ग गयो नि सँगै भइहाले। अब
होइन, छैन छैन, त्यो कहाँ मिल्नु? अहिले प्रदेशमा सरकार बनाउनु मिलेको, पहिला पनि मिलेकै थियो त,
फेरि टुट्छ यो।
के टुट्ने हो? सरकार बनाउनु मिल्यो भने सरकार बनाउन पाएपछि टुट्छ। अब सरकारमा अब यिनीहरूको बुढाहरूको कुरा नमान्ने पनि हुनसक्छ क्या मन्त्री सांसदले, किनभने यसै पनि अब भविष्य छैन।
ए अह
अहिले मानेपछि अलि दिनमा किचकिच के
ए भनेपछि ओली र प्रचण्डको यो दुईजनाको फेरि यो मिलापत्र फेरि टुट्न सक्छ केही समयमा।
टुट्ने सम्भावना त धेरै। हिजो विगतमा आजसम्म नटुटेको कहिले छैन भने अब पक्का हुन्छ भन्ने कहाँ फर्मुला छ त्यस्तो?
अनि अन्तिम अस्त्रको रूपमा प्रयोग गरेका छन् नि त अहिले त यिनीहरूले, उपाय छैन योभन्दा अरू।
केही अन्तिम छैन। ए त प्रदेशको त्यो सरकार त्यो औचित्यहीन सरकार हो, के अर्थ? बोझ सरकार त्यो के गर्छ? केन्द्रमा सङ्घमा अर्कै विपक्षीको पार्टीको छ, अब त्यो के गर्ने त्यहाँ?
मिलेर जाम भनेर त अस्ति नैदेखि भन्दैछन् ओलीले पनि प्रचण्डले पनि।
त्यो ओलीले मानिरहेको छैन नि त। तोमसर्म गरेको त प्रचण्डले हो नि।
अह भनेको अब यदि यिनीहरू मिल्ने नै हो भने पनि सर्वोच्च नेता केपी ओलीलाई मान्यो भने त्यतिखेर मिल्छन् के यिनीहरू।
अनि के मिल्ने मिल्ने भए त पहिले मानेको भए त यत्रो बवालै हुँदैन त, मान्दैन नि, कार्यकर्ताले मान्दैन नि। कार्यकर्ताले जानी दुश्मन भएर हिँडिसकेको छ हरेक ठाउँमा। अब त अहिले बोल्नु मात्र नसकेको कार्यकर्ता रोइरहेको मलाई नै फोन गर्छ, सरले अलिक कडा लेख्नु पऱ्यो भन्छ कि
ए प्रचण्डको विरुद्धमा, ओलीको विरुद्धमा।
होइन है दुइटैको यसको उसको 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 कम भनेको छ त। ल हेर्नुहोस् त, सूर्य थापा कस्तो, महेश बस्नेत कस्तो, अलि अगाडि अनि 78 सालको वक्तव्य प्रचण्डको पार्टीको वक्तव्य पनि मैले पोस्ट गरिदिएको छु। के राजनीति गर्ने लाज शरम हुँदैन, इतिहास भन्ने चिज हुँदैन भनेको हुनाले उनीहरूलाई त फरक पर्दैन, तर उसको पछि लाग्ने समर्थक, उसको शुभेच्छुक मतदाता त बिचरा एकदम के भन्छ नि, लज्जित हुन्छ नि।
हिजो उसको पछि लाएर उसलाई गाली गर्यो, आज फेरि उसैलाई भगवान मान्नुपर्छ।
भगवान मान्नु अब त्यो गाउँमा त्यो त्यहाँ दादा छ एउटा होइन, किनभने त्यसको अगाडि के गरेर अनुहार देखाउनु छ, आइहाल्छ नि मेरो टाङमुनि अलि ठुलोले। ठुलो दाइ त अब त्यहाँ जसै भए पनि ठुलो दाइ त ओली हो, उनीहरूले पनि हो, पार्टी पनि ठुलो छ, सङ्गठन पनि छ। अब माओवादी भनेको त खिँदा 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 टाउको मात्र बचेको, कोही साथी छैन सँगै। गएर त माधव नेपाल, वामदेव सामदेव झलनाथको पछि लाएर हिँड्नु परेछ, ती त यहाँ अहिले नाम पनि सुन्नु छोडियो। अब
अब शेरबहादुर देउबाको पो के हुने हो? शेरबहादुर देउबा पनि नेपाल फर्किन चाहन्छु भनेर अस्ति लेख्दै थिए, सरकार प्रतिशोधात्मक बन्न सक्छ भनेर उहाँलाई पनि डर लागिराखेको थियो। अब ओली र प्रचण्ड मिलेर शेरबहादुर देउबालाई जोगाउन सक्छन् त?
जोगिँदैन नि त्यो त। अब यो कानुन कसरी फेर्ने, उजुरी कसरी फेर्ने, अलि ढिला गरौँ, अलि पछि गरौँ होइन, अलि धेरै कडा नगरौँ होइन, नथुनौँ, बयानमा मात्रै बोलाउँ, सम्मानपूर्वक मानवीय रूपमा गरौँ भन्ने कुरामा त मेरो पनि सहमति छ है। म कुनै पनि नेता होइन, कुनै पनि नागरिकलाई, यो हामी सामाजिक प्राणी हो, कुटुम्बकीय प्रणाली हो, हाम्रो समाज इन्डिभिजुअलिस्ट होइन, युरोप अमेरिका जस्तो होइन।
हो।
ती त 300-400 वर्षदेखि इन्डिभिजुअलिस्ट भएको। हाम्रो समाज अहिले पनि धेरै वर्षसम्म हामी कुटुम्ब, त्यस कारण हामी शान्ति छ। सरकार जहिले पनि अशान्त मचाउनु खोज्छ, सत्ता राजनीतिक दल नेपालमा कामै अशान्ति मचाएर अनि फाइदा लिने हुन।
निर्मम बन्ने जहिले पनि।
अनि हामी जहिले पनि के हुन्छ भने शान्ति खोज्छौँ। त्यो शान्ति सरकारमै भर परेको भए त देश करला गुनु सकेको, तर सरकारमा हामी भर परेको छैनौँ, कराउँदै उनीहरूको काम हो, खा पेट पाल्न गरिरहेको छ। हामी आफ्नो परिवार ठिक छ, समाज ठिक छ, सब मिलेर बसेका छौँ, केही पनि भएको छैन यहाँ। यो देशमा त बाहिर विदेशीहरूले के भन्छ थाहा छ, तिम्रो देशमा त भूत पनि डराएर भाग्छ है भन्छ के। के गरे पनि नेपाली जनतालाई सकिन्न,
ए नेपाली जनताले चित्त बुझाउँदैन।
नेपाली जनताले तपाईँले बगाउनु सक्नुहुन्न।
ए
कार्यकर्ताहरू होला स्वार्थले। नेपाली जनता किन छ भन्दाखेरि हाम्रो कुटुम्बीकै प्रणाली हो।
हो हो हो।
हामी परिवारलाई ठुलो मान्छौँ, कुटुम्बलाई, आफ्नो नातेदारलाई। अहिले के हो भने यो सबै बाहिर हेर्दाखेरि दलमा देशलाई माया छ, देशको छैन, फेरि यहाँ दलको पनि छैन, दलको नेता हो भगवान् हो तिनीहरूको। नेतातन्त्र भएपछि देश बिग्रिन्छ। बढीमा व्यवस्था के हो, यो दलतन्त्र हो, दलले चलाउने भयो। कुन दलले? बहुमत प्राप्त गर्ने दलले, नेताले होइन नि।
दलले हो।
नेता त दलले अनुकूल अनुसारको जसलाई छान्छ छान्छ। अब यहाँ दलतन्त्र नेतातन्त्र चल्यो, पार्टीभित्र पनि नेतातन्त्र चल्यो, पद्धति छैन, प्रणाली छैन, लोकतन्त्र छैन, सब अधिनायकवादी छन्। सरकार पनि चलाउँदाखेरि अधिनायकवादी भएर चलाउँदै आएको हुनाले त्योभन्दा अर्को दुनियाँ देखाएको छैन। अनि अहिले पनि बालेन पनि अधिनायक हुन्छ कि अब यो हुन्छ कि झसङ त हुने भयो नि भएको त्यो।
हो भनेको अब शेरबहादुर देउवालाई नेपाल फर्किने बित्तिकै एयरपोर्टबाट पक्राउ गर्ने भन्ने जुन हल्ला छ, यो यस्तो गर्न चाहिँ हुँदैन।
मेरो भनाइ के भने त्यो उहाँलाई फोनै गरिदिनुहोस् के सिआइबीबाट, हजुर आउनुहोस्, हामी केही छैन होइन, तपाईँ पक्राउ सकराउ पनि होइन, बयानमा आइदिनु भयो।
अँ
किन अरूलाई पक्राउ गऱ्यौँ, सबैलाई यो गऱ्यौँ, तपाईँहरूको बेलामा भन्नुभयो हामीले फटाफट पक्राउ गऱ्यौँ, तपाईँलाई छोड्दा त फेरि हामीलाई गाह्रो हुन्छ नि हजुर भन्ने हो के।
अँ अँ अँ
अनि म सहयोग गर्छु नि, ठिक छ ल म सिधै त्यहीँ आउँछु, अब मलाई त्यहाँ नगर्नु, भिडसिड ल्याएर नआउनु होला हजुर भन्नु पऱ्यो।
अँ अँ
पुलिसले पनि सोध्नु पनि पऱ्यो, पुलिसलाई आफैले भर्ना गरेको त ती सबै परा थोरै हो, हाम्रो पो चिन्दैन पुलिसको को हो, उहाँहरू त आफ्नै हो नि, नाता पनि पर्ला।
हो हो अँ
कसले चाहला आफ्नो मान्छे आफ्नो नाताले बदमासी गरेछ भने धेरै दुःख दिने नेपाली समाज होइन कि, छोडिदिउँ न भने जस्तो गर्ने समाज हो के।
माफी दिने खालको चलन छ।
माफी दिने, क्षमाशील, सहिष्णु नै हो। यति राम्रो समाज कसले बिगारेको? नेताले बिगारेको नि।
अहिले त खासमा भन्यो भने शेरबहादुरप्रति त जनताको त्यति धेरै आक्रोश पनि मरिसक्यो, यही ओली र प्रचण्ड अलिअलि कराइरहेको छ, त्यो भएर अलिक फेरि आक्रोश छ।
मऱ्यो यो जोडेपछि अब बढ्यो।
ऊ के छ भने गोदाइ खाने खाइहाल्यो बिचरा भन्छ क्या अझै
बिचरा बुढो भन्छन् आजकल।
भने पनि त अब सबभन्दा अब ठुलो पार्टी होइन, पैसा पनि भेटाएको छ अरे होइन। त्यो त अब व्यापार बिजनेस पनि देखा देखि देखि आफ्नै छोराको कसको नाममा देखिन्छ भने सालाहरूको नाममा देखिन्छ भने क्वेसन त उठ्ने भयो नि। अस्ति विष्णु पौडेल पनि त देखेकै हो नि त्यो सबै कुरा, तैपनि प्रमाणले प्रमाण पुगेन भने अदालतले भनिदियो, मुद्दा थोरै खारिज भएको हो र।
तर प्रमाण पुगेन।
मैले भने तपाईँलाई किन थुन्नु पऱ्यो कसैलाई भन्छु कि म भाग्ने भए हो, सम्पत्ति रोका भइहाल्छ, अरू सबै रोका भइहाल्छ, के गर्नु, सम्पत्ति छोड त भनेको छैन,
मुद्दा चलेपछि सम्पत्ति रोका भइहाल्यो।
भइहाल्छ, सम्पत्ति शुद्धिकरणमा त रोकै हुन्छ। अब भात खुवाउनु पनि कसले खुवाउने हो, चेक पनि चल्दैन।
यो अवस्था छ। अब जस्तो
त्यसरी शेरबहादुरजी हो बुढा हुनुहुन्छ, म के भन्छु कसैलाई पनि अब ओलीजी त के हो भने मलाई आएर देख्लास् पक्रेलास् म जान्न भएन भन्ने भएका हो भने तपाईँ त कानुन प्रधानमन्त्री चारचोटि भएको प्रधानमन्त्री भएको मान्छे कानुनै मान्दिनँ, सत्ता सरकारै मान्दिनँ भन्न त भन्दाखेरि त मलाई अचम्म लाग्यो भने के कसले मान्ने त, हामीले मान्नु पर्यो, हामी पनि मान्दैन ल त सुख पाइन्छ हामीले। अनि त्यो त्यस कारण मेरो के भने यो डराउनु पर्दैन। हिरासतमा राख्ने कि नराख्ने भन्ने कुरा पनि तपाईँ आफै घरमा नजरबन्द बसे पनि हुन्छ, घरमै पनि राख्नु मिल्छ। अब तपाईँहरू कानुनमा संविधानमा नभएको 1.5 महिनासम्म नवराज सुवेदीलाई त घरमै नजरबन्द गरे, कतिको याद छ तपाईँलाई?
छ हो।
अनि कसरी कुन कानुनले गर्यो? फोन पनि दिएन, पत्रिका पनि दिएन। यही कानुन अहिले हो नि, यही कानुनमा कहाँ कानुन छ यस्तो?
यही कानुनले।
तपाईँको सत्तामा कसैले घात गर्छ भन्ने शङ्का लाग्यो भने तपाईँले जे पनि गर्नुभयो। अब फौजदारी अभियोगमा छ सबै, अहिले तपाईँहरूकै बेलामा उजुरी परेको, पहिल्यैदेखि उजुरी छ त्यहाँ। अब उजुरी परेन त्यो सिआइबीले काम गर्न सक्छ, न अख्तियारले गर्न सक्छ, आफै सत्तामा नगर अहिले भनेर रोकिएको न हो।
हो,
उनीहरू निस्किएपछि फुका
हात फुस्कियो अब।
थैलीको मुख खुलेको अनि सुरु भएको त हो नि। यो सुरु हुँदैमा अदालतमा गएर अनुसन्धान गरेर प्रमाण जुटाएर अदालतमा सुनवाई भएर 6-7 महिना 1 वर्ष 2 वर्ष काल लाग्ला एउटा अदालत, फेरि जिल्लाबाट उच्च जाला, उच्चबाट सर्वोच्च जाला, ला ला 4-5 वर्ष।
अच्छा अच्छा।
तर तपाईँ त त्यो चरणबाट जानै पर्यो के, स्वर्ग जान खोज्ने वैतरणी नदी नतर्ने,
नर्क।
स्वर्ग जाने बाटो नै वैतरणी नदी, त्यहाँ पुल छैन कि फेरि त्यो झोलुङ्गे पुल बनाइदिन्छ। अब बेर छैन, हाम्रो उता पूर्वबाट एउटा नेता छ, झोलुङ्गे पुल चरमदारबाट बनाइदियो भने त्यो पनि आनन्द हुन्थ्यो क्या मलाई पनि।
सबै स्वर्ग।
सबै फेरि सबै स्वर्ग कुनै त्यो गइसै आउँदै आउँदैन के अचम्मै छ कि म त छक्क पर्छु। यो देशमा कतिवटा कानुन हो, ठुलोलाई एउटा कानुन, सानोलाई एउटा कानुन। ए भाइ त्यस्तो त त्यो त देश हुँदैन, राज्य हुँदैन त्यो। त्यो त
अब यतिखेर अब हर्क साम्पाङकै कुरा गर्दा हर्क साम्पाङले अहिले धर्मको नाममा अहिले हर्क साम्पाङ निकै विरोध खेपिराख्नु परेको छ। हर्क साम्पाङले जुन हर्क साम्पाङलाई सुरुदेखि लाग्दै आएको एउटा आरोप पास्टर क्रिस्चियन भन्ने खालको आरोप थियो, उहाँको पुरानो त्यो सामाजिक सञ्जालका पोस्टहरू पनि बाहिर राखेको छ, अमेन अमेन लेखेको। तर अहिले पछिल्लो समयमा हर्क साम्पाङको रणनीति फेरिएको हो कि कार्यशैली फेरिएको हो, उहाँले जबरजस्ती आफूलाई हिन्दूवादी देखाउन खोजिराख्नु भएको छ। हिन्दू धर्मको मन्दिरमा उहाँ जबरजस्ती मन्दिरमा गएर दर्शन गर्दै हिँड्नु भएको छ। कहिले पशुपति जानुहुन्छ, कहिले कता जानुहुन्छ, कहिले मुकुलुङतिर जानुहुन्छ। अस्ति जानकी मन्दिरमा जाँदाखेरिमा लखेटिएको कुराले त निकै चर्चा पनि पायो। फेरि आजतिर पनि एकजना त्यो पर्यटन मन्त्रीसँग हो कि कता कोसँग हो, त्यो एउटा मन्दिरकै छेउमा फोटो हाल्दाखेरि मन्दिरकै अगाडि बसेर फोटो खिचेर हालेको छ। यो हर्क साम्पाङले दिन खोजेको सन्देश चाहिँ के हो साँच्चै कि अब हर्क साम्पाङले धर्म परिवर्तन गरे हो नि त?
अब मलाई थाहा छैन धर्म परिवर्तन गर्यो कि पहिला लियो कि लिएन कि होइन, यो चाहिँ नि अर्कै अल्लारेको बेलाको कुरा भयो। अब राजनीति गएर अब सांसद मन्त्री प्रधानमन्त्री चलाउनु पर्छ भन्दा त त्यो त राई लिम्बूको भरमा त चल्दैन। यही हो कुरा। अब सबैलाई चाहिएन राजनीति गर्ने, अनि म यो लिम्बू राई यसको मगर तामाङको मात्रै हो भने त कहिले पनि जित्दैन। केही काठमाडौँमा नेवारहरू त एक छ नि, खै त नेवार प्रधानमन्त्री?
राष्ट्रिय छन् छन् नेवार
काठमाडौँबाट पहिलोचोटि प्रधानमन्त्री भएको बालेन मात्रै हो,
हो हो हो।
त्यो पनि मधेसी मान्छे। किन उसको दुइटामा होल्ड छ, मधेसमा पनि होल्ड छ, नेवारमा पनि होल्ड छ। अब के गर्नु, नेपालमा जम्मा दुईवटा शक्ति हो, हेर्नुहोस्, सामुदायिक शक्ति जम्मा दुईवटा हो। यसले राजनीति असर पार्छ पार्छ, एउटा मधेसी एउटा नेवार हो, केन्द्रमा भएको हुनाले नेवार।
एउटा मधेसी ए
यहाँ नेवारलाई तपाईँले बिचकाएर यहाँ सत्तै टिक्दैन।
तर आफू आफू सत्तामा जाँदैन, किन मेरो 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 भनेर बसेर त अर्को भोट पाइँदैन नि। अर्कोको भोट पाउन पनि गैर नेवार अथवा गैर मधेसीले मधेसीलाई भोट हाल्नुपर्छ, गैर जनजातिले जनजातिलाई भोट हाले मात्र पुगेको।
जनजातिको राजनीति गर्न खोज्नु भएको छ नि हर्क साम्पाङले,
पहिलाको कुरा होइन, पहिला त तपाईँ एमएनओ हो नि,
अब त्यो चल्दैन र?
एमएनओ हो, एमएनओ त अब अहिले छैन, ऊ आरएन राई भन्ने त यतै ल्याए। एक किसिम उहाँ एमएनओलाई श्रममा ल्याउनु भयो हो नि। अब त्यो एमएनओ भनेको सबै क्रिस्चियन डायबिटिक नै हो नि, त्यो पनि थाहै छ। तर अब कुनै पनि त्यो धर्म पनि अङ्गीकार, उहाँ त मौलिक धर्म त किराँतको केही होला, त्यो त फेरेकै हो नि, अर्को कुनै धर्म लिनु भने बुद्धिस्ट होला, त्यो त बुद्धिस्ट किराँत भनेको त मौलिक धर्म हो नि, त्यो अरू सबै धर्म त तपाईँको फेरेको फेरे लिन पाइन्न भन्ने छ, लिनुहोस्।
हो हो हो। हो, आयातित हो।
तर त्यसको भरमा तपाईँ राजनीति गर्न सक्नुहुन्न, राष्ट्रिय राजनीति सत्ताको राजनीति गर्न सक्नुहुन्न, विद्रोही राजनीति गर्न सक्नु। विद्रोही राजनीति गर्दै आएको पहिला पनि एमएनओ विद्रोही राजनीति हो, उहाँ व्यक्तिगत रूपमा उहाँको पनि विद्रोही राजनीति हो। विद्रोही राजनीति खराब छ भने त राजनीति मात्रै हो, त्यो सत्ताको राजनीति होइन।
जस्तो हर्क साम्पाङलाई अस्ति जानकी मन्दिर जाँदाखेरिमा जुन हमला आक्रमण भयो त्यो त गलतै हो नि होइन र?
होइन, हामीलाई आक्रमण भएन, नगइदिनुहोस्, तपाईँले गाई खाने भन्नुहुन्छ, सुँगुरहरूलाई राष्ट्रिय जनावर बनाउनुहुन्छ, हामीलाई धेरै चोट लाग्यो, तपाईँ हिन्दू मन्दिर किन आउनु पर्यो? त्यो भनेको जायज छ नि, किन जानु पर्यो? जब तपाईँलाई त्यो भित्रको केही श्रद्धै छैन, धर्मकै श्रद्धा छैन, मलाई श्रद्धा छैन, म किन जान्छु?
त्यहाँ हजारौँ मान्छे आउँछन् जान्छन्, कतिपय क्रिस्चियन आउँछन् होला, अरूको चाहिँ वास्ता नहुने, ख्याल नहुने।
त्यो भनेको छ त म सुँगुरलाई राष्ट्रिय जनावर चाहियो भनेर गाई काटेर खानुपर्छ भनेको छ त, अरूले भनेको त जाँदै जाँदैन। मुख्य बुझ्नुहोस् के भने त्यहाँ कुन धर्म भनेर कसैले सोधाए पनि छैन, पशुपति पनि सोधाएको छैन। अलिक गोरो सोरो देख्यो भने रोक्छ, गोरै छैन, कालो पनि त क्रिस्चियन हुन्छ।
छैन छैन। ए
तपाईँलाई थाहा छ राजीव गान्धीको श्रीमती सोनिया गान्धी यही पशुपतिमा जान नदिए बवाल भएको राजा र उताको बिचमा। पुजारीले जान्दैन, सरकारले जान नदिएको भएर सरकारले सक्छ। राजाको खबर पुग्यो उहाँ जान चाहन्छ, हामी केही भन्न सक्छौँ। पशुपतिनाथको मन्दिर भनेर राजाको जवाफ आएपछि त्यो बवाल भएको नि,
यो कुराले गर्दाखेरिमा धार्मिक साम्प्रदायिक युद्ध निम्ति नै खतरा छ नेपालमा।
केही पनि छैन। सम्प्रदाय के भने अर्काको धर्म तपाईँ हस्तक्षेप गर्नुभयो भने मात्र हुने हो के?
हस्तक्षेप भयो नि त अस्ति।
कसरी हस्तक्षेप? अब तपाईँ गाई खान्छु भनेर कसको हस्तक्षेप भयो? सुँगुरलाई राष्ट्रिय बनाउनु भयो, तपाईँलाई किन चाहिएको यो देशको राजनीति गरेर सुँगुर गाई भनेर बस्ने हो होइन नि त। मैले भने राजनीति गर्ने एउटा चिज छ, विद्रोही राजनीति गर्ने अर्को कुरा हो, फरक छ नि। तपाईँ 2012देखि स्ट्याटस हेर्नु हो भने तपाईँलाई डरलाग्दो स्ट्याटस। अहिले त मलाई हामीले समर्थन गरेर ल्याएको ल्याउनु त मेयरमा स्वतन्त्र स्वतन्त्र भनियो होइन, गरियो, केही गरेर काम त गरेछ जस्तो लाग्छ।
हो हो।
तर अहिले राष्ट्रिय राजनीतिमा आएर जुन अप्रोचहरू देखिँदैछ विगत त खोतलिन्छ, फेरि त्यो कुनै कसैले बनावटी होइन, फेक पनि होइन, त्यो उहाँको अझै छ स्टिल
छ छ छ।
होइन, अलि हटाउन पनि चाहेको छैन। अब कस्तो भने हटा गऱ्यो भने के हुन्छ, समस्या हुन्छ नि। अघि अङ्काजीले गाली गऱ्यो नि त होला होइन आर्यनलाई, हिजो भन्ने त्यो भन्ने, अहिले चाहिँ त्यहाँदेखि सांसद भयो भन्दा फिर्ताले भनेर हो।
हो हो, गाली गर।
अङ्काजी चाहिँ ऊ पनि मन्दिर मन्दिर जान्छ, रुद्राक्ष सुद्राक्ष होइन, ओम सोमको लगाएर हिँडिरहेछ, हेर्न त हिँडिरहेछ, ऊ त थोरै जब हिन्दूको ऊ हो र होइन।
जान्छ। हो।
त्यो त क्रिस्चियनहरू यहीँ आएर अब बिहा गरेका छन्, मेरो छिमेकीसित एउटा बिहा गरेको छ, हिन्दू परम्परा साथ फेरै घुमेर बिहा गरेका छन् त के भयो त त्यो? यो परम्परा हुन्छ, पद्धति हुन्छ, बिहा गरेपछि त श्रीमतीले भनेको त मान्नु परेन, अनि किन बिहा गरे त?
पऱ्यो।
हो त्यो गरे गरिदियो त के ठुलो कुरो भयो। म पनि सबै ठाउँ जान्छु गर्छु, म पनि चर्च जान्छु, म पनि कहीँ भेट भएको बेलामा म पनि मस्जिद गएको छु, गुरुद्वारा गएको छु, थोरै मैले त
त्यहाँ छिर्न दिएन भनेर अब जस्तो हर्क साम्पाङले त्यो मन्दिरको बारेमा अनावश्यक कुराहरू लेख्नुभयो फेसबुकमा, जानकी मन्दिरमा गुन्डाहरू छ नजानु होला, जानकी मन्दिरमा मलाई भारतीयहरूसँग मिलेर मलाई आक्रमण गर्यो पनि भन्नुभयो। अब हर्क साम्पाङको कार्यकर्ताहरूले त अझै त्यहाँ मुस्लिमहरूले मुस्लिम कालीगढ भारततिरबाट आएर बना भएर त्यहाँको मन्दिरको डिजाइन, जानकी मन्दिरको डिजाइनै मुस्लिमको मस्जिद जस्तो देखेको भनेर पनि पोस्ट गरिरहेको छन् जितेन राई साईहरूले। यिनीहरूले यस्तो गरेर यो जुन जानकी मन्दिरकै बदनाम गराएर के गर्न खोजेको?
के बदनाम भएको छ?
ट्राई त गरे हो नि।
के ट्राई? केही बदनाम होइन, भावनामा चोट पुऱ्याएको हुनाले जनता जनस्तरमा प्रतिकार भयो, बस सक्यो। भावनामा माफ माग्नुहोस्। सुँगुर भनेको कुरा अन्जान बोलेको छु, मैले हिजो गरेको कुराहरू सारा कुराहरूलाई मैले माफी माग्छु भन्नु पऱ्यो नि त।
आर्यनले
अहिले माफी मागे, आर्यनले माफी मागेर भएन नि, आर्यनलाई महासचिव बनाउनेले माफी माग्नु परेन, चेलोले माफी मागे गुरुले माफी माग्ने हो। जे जे गुरुले सिकायो त्यति चेलोले गरेर चाहिँ चेलोले माफी, नेताहरूले माफी माग्ने हो कि त्यो कार्यकर्ताले माफी माग्ने हो? ओलीलाई आजसम्म माफी मागेको छैन।
हर्क साम्पाङले माफी माग्यो भने चाहिँ जनताले माफी दिन्छन्?
होइन, मन फेर्छ के नेपाली जनता त मैले भने जहिले पनि क्षमाशील छ के। माफी माग्नु भने त मान त पनि हो नि, र म सुध्रिएँ भने पनि त हो नि। ए माफी माग्छु भोलिदेखि त्यही गर्न पाउँछु भने होइन नि त। त्यो के भने के माफी दिने र नदिने कुरा। अहिले पनि चुपचाप लाएर गयो भने रोक्दैन, हल्ला गरेर पार्टी सङ्गठन गरेर म आउँदैछु भनेर महा एकदम ठुलो सवारी चलाए जस्तो गर्दाखेरि हामीलाई जे पाइ भन्ने, अझ हाम्रै मन्दिरमा त मैले धावा बोल्ने भने नि त भन्ने त त्यो त कुनै पहिला एउटाले भन्यो अनि त्यसको प्रतिक्रिया अर्को भयो के त्यहाँ
हर्क साम्पाङ त्यहाँ हल्ला हल्ला नगरिकन गए भए कसैले केही गर्थेन।
के ए गइरहेछ त अरू राईहरू फोटो खिच्दै पठाइरहेछ अहिले पनि राई लिम्बूहरू कसले सोधेको छ त्यहाँभित्र जाँदा के भन्छ, क्रिस्चियनको त बिहा गरेको तपाईँ देखिरहेको थियो, पाँचौँ हो कि कहिले एनिभर्सरी मनाउन आएको थियो।
ए
कति क्रिस्चियनहरू पनि हिन्दू बनाएको छन् नि, इस्कनहरू सबै हिन्दू होइन, संसारभरि छ त क्रिस्चियनहरू हिन्दू, परिवर्तित हिन्दू हो, ती क्रिस्चियन हो नि।
हो।
मुस्लिमहरू छन् त्यो अरू कन्ट्रीमा भएको नहोला, संसारभरि छन् नि मुस्लिम, अरू ठाउँमा छन् त,
छन् छन्।
पुरा त्यही भनेर बसेका छन् क्रिस्चियनहरू छोडेर। हरे राम हरे कृष्ण भनेको छ, ओम नमः शिवाय भनेको छ, भनेर हिँडेको छ। हामीभन्दा राम्रो गरी भक्त भाव छ, आफूलाई त आउँदा पनि आउँदैन यो सब गर्न।
जे होस् अब त्यो धर्मको राजनीति, जातको राजनीति नेपालमा चल्दैन,
जात र धर्मको राजनीतिले नेपाल बिग्रियो, चल्दैन होइन, अझै तपाईँ गर्नुहुन्छ झन् बिग्रिन्छ।
बिग्रियो चाहिँ। ए
यो आज बिग्रेको धर्म र जातको राजनीति त्यो हुल्ली नै माओवादी आन्दोलन हो।
जात।
200-300 चर्च थियो, अहिले 15-16 हजार छ भन्छ। कहाँ छ? यहाँ मन्दिर छ, जिस्काउनले यहीँ चर्च खोलिदिएछ, त्यहीँदेखि नि धरानमा बल होइन, हल बनाउनु सभा हल, हल ल्याएर क्रस हालिदियो, जिस्काएको होइन।
धरानमै
त्यहाँ गाई काटेर खानु पाइन्छ भने करायो होइन, गाई काटेर त्यत्रो रणाको भयो, त्यो कर्फ्यू लगाएर नरोकेको भए त के भइसक्थ्यो। घर घरमा गइन्छ, गाई काटेर खाइन्छ भने अङ्काजी उफ्रिरहेको थियो, त्यो दलमर्दन कामी भन्दैछन् एकजना, ठाडै ठाडै भन्छ। कस्तो हिन्दू समाज हो यस्तो,
यो गाई काटेर खानुपर्छ भन्ने चाहिँ के भड्काउनको लागि नै हो कि धार्मिक युद्ध निम्ताउनकै लागि हो कि उनीहरूले आफ्नो अधिकारको लडाइँ गरे हो कि?
भड्काउने हो नि, चौडाने त्यही होइन। अधिकारको लडाइँ बाहिर गएर चिच्याहरू चाहिँ संसदमा आउनु पऱ्यो नि।
ए
गाई खानाले पनि कुनै कानुन कोही दुनियाँमा राजनीति होला र मासु खान पाइन्छ भनेर राजनीति गर्ला के फाइदा? ल खानु पाएर जानु न पर पश्चिम बङ्गालमा खाएर आउनुहोस् न, 15-15 दिनमा कति खानु छ,
गाई खान पाउनुपर्छ भनेर अभियानै चलाए।
के फाइदा त्यो? अर्थहीन दुनियाँमा अर्कालाई ठेस पुग्ने कुरा गर्नु इन्डियामा भए थुनिसक्छ तपाईँलाई, कुनै पनि देशमा तपाईँको बेलायतमा पनि थुनिदिन्छ। तपाईँले भन्नुहोस् त ल, कुनै पनि के अरे मस्जिदमा गएर मुसलमानको अगाडि सुँगुर खान पाइन्छ पर्छ ल्याउँछु भन्नु सक्नुहुन्छ? त्यहीँ फतवा जारी गरेर सकाइदिन्छ। हिन्दू मात्र दुनियाँमा प्रतिकार गर्दैन, सहनुपर्छ भन्छ। यी नादान हुन्, अन्जान हुन्, बच्चा हुन्, अज्ञानी हुन् भनेर त्यो त हामीले हाम्रो परम्परामा गुरु ऋषिहरूले सम्झाएको।
अज्ञानी हुन्, अज्ञानी। हो हो।
मान्छेलाई भित्रबाट परिवर्तन गर्नुपर्छ, बाहिर बाहिर त बाहिर हुँदैन, राम्रो शिक्षा संस्कार दिनुपर्छ भने अनि त्यो मानसिक रोगी हुन्छन्। त उटपटङ उटपटङ समाजको विरुद्धमा तपाईँ लागेर हुन्छ, बिस्तारै बिस्तारै तपाईँ कहाँ पुग्नुहुन्छ? मानसिक रोगीमा पुग्नुहुन्छ। अनि कहिले आत्मदाह गर्नुहुन्छ, कहिले अब 5 तल्लाबाट हाम फाल्नुहुन्छ, कहिले आफ्नो गाडीमा आगो लाउनु। यही हो यो। जब अधार्मिक हुनुभयो, धर्म भनेको अर्काको धर्म हस्तक्षेप नगर्नु मात्र धर्म हो। तपाईँ धार्मिक हो भने तपाईँ अर्काकोमा छुँदै छुनुहुन्न, जिस्काउने त कुरै नगर्नुहोस्। सबभन्दा इमोसनल धर्मयुद्धै कैयौँ वर्ष, सयौँ वर्ष धर्मयुद्ध भएको छ क्रिस्चियन र त्यहाँको के भन्छ पश्चिममा क्रुसेड भन्छ। यो चाहिँ छुनै नहुने चिज हो, यो आगो हो के हो? अब आगो के होला त, कसले जित्ला तपाईँले हामीलाई सोध्छन् के? हेर्नुहोस्, लडाइँ त अब हिन्दू गर्दै गर्दैन सनातनी, तपाईँ कराउँछ चिच्याउनुहुन्छ, सहन्छन्। बुद्ध पनि त्यस्तै हो होइन?
हो हो।
त्यही सहँदा सहँदा बुद्ध सकिन लागेपछि फेरि हिन्दू आएको, फेरि हिन्दू आयो, हिन्दूमा पनि त्यस्तै, अनि यहाँ इस्लाम आएको होइन। तिनीहरू प्रतिकार नगर्ने भयो नि त, दुइटै बुद्ध पनि प्रतिकार नगर्ने, हिन्दू पनि प्रतिकार, इस्लाम आउँदै अनि अङ्ग्रेज पनि आएको। गर्दा गर्दा हामीलाई के लाग्यो भने ए अब मिलेर बस्नुपर्छ, मिलेर बस्नुपर्छ, आफ्नो सबै कुरा गुमिसक्यो।
त्यस्तो पनि मिलाइ होला र? एक पक्षले मात्रै सहिष्णु राख्ला र? त्यो एक दिन नहोला, सहला, तर सबैले सहला र? कट्टरपन्थीको जन्म के हुन्छ भने तपाईँ जस्तो किसिमले तपाईँलाई एट्याक गर्नुहुन्छ त्यसरी बिस्तारै बिस्तारै कट्टरपन्थको जन्म हुन्छ। तपाईँ कट्टरपन्थको जन्म रोक्न सक्नुहुन्न नि। केही नगर्ने हिन्दू सनातनी कसैका गएर हास्य पनि गर्दैन। तपाईँको मस्जिद जान्छ, मन्दिर जान्छ, सोध्दैन, किनभने तपाईँलाई चोट लाग्ला भनेर हामी त्यसो गरेको कि त्यो श्रद्धा भए पनि नभए पनि जान्छौँ। बिहाबारी पनि हाम्रो घरमा कोही मुस्लिम पनि बिहा गरेका छन्, क्रिस्चियन पनि बिहा गरेका छन् त परिवारमा, केही त मनाएको छैन।
हो, छैन। अब
अनि यस्तो सुन्दर देश, यस्तो परम्परा भएको हिन्दू सनातनी, तपाईँ आफ्नो गर्नुहोस् न। यहाँ जहिले पनि धार्मिक स्वतन्त्रता छ।
हो।
राजाले अगाडि दुईवटा दुईवटा मस्जिद बनाउनु दिएको होइन, त्यो त्यहाँ अगाडि घन्टाघर अगाडि दिन्छ, त्यहाँ अग्लो घर त बनाउनु पाइँदैन थियो, धेरै अगाडि राजा छौन्जेल दिन्छ। यही काठमाडौँमा गोदावरीमा चर्च छ, यही सेन्ट जेभियर्स छ, सेन्ट मेरिज छ, दिएछ त। मिसन हस्पिटल सबै शान्ता भवनदेखि तपाईँ उहाँको के भन्छ पाल्पाको, ओखलढुङ्गाको, घोपा क्याम्प सबै त मिसन हो, क्रिस्चियनहरूले बनाएको, रोकेको थिएन। यो त क्रिस्चियनहरू अरू धर्मलाई स्वर्ग हो नेपाल। अरू धर्म अरू कुनै पनि देशमा अर्को कुनै धर्म छ त्यहाँ तपाईँहरूलाई धेरै प्रताडित गर्छ। यो त तपाईँ जन्मका तपाईँले कुनै पुण्य पूर्वजन्म कुनै पुण्य काम गरेको जन्म पाएको यहाँ। अब अहिले कुकाममा गर्नुहुन्छ, अर्कोमा तपाईँ त्यस्तै जन्ममा जन्मिनुहुन्छ। सुन्नु भएन? मेरो सम्झना मलाई भन्छ म कट्टर, म कै कट्टर र मेरो कुरामा म चाहिँ नि अडिग छु है। म तपाईँको कुरा फेर्न म लाग्दैन, तपाईँको कुरा मैले नराम्रो म भन्दिनँ, तर मेरो कुरामा म अड्डो त मलाई तपाईँले पदलित गर्नुहुन्छ भने म त तपाईँ जस्तो गोदाइ गोज्छु, गहाँ जान्छु, म फिल्ड जाँदिनँ, तर लेख्ने कुरा म छोड्दिनँ। तपाईँ जे भने भन्नुहोस्।
अब अस्ति हाम्रो गृहमन्त्री सुदन गुरुङले म अब सीमा सीमामा जाँदाखेरिमा स्टन्ट गरेँ भने त्यस कारणले अब म सीमा सीमामा जान्न, सिसी क्यामेरा स्यामेरा जडान गर्छु भनेर भन्नुभएको थियो। तर फेरि आज नै गृहमन्त्री सुदन गुरुङ उता चिनको नाका रसुवा गढीतिर पुगिसक्नु भएको छ, त्यहाँ भएको तस्करीहरू निरीक्षण गर्नको लागि भनेर। यो एक दिन चाहिँ जान्न भन्ने फेरि भोलिपल्ट हिँडिहाल्ने, यो सुदन गुरुङको शैली के हो?
यस्तो त्यो त्यसै टहल टुरिज्म गरेर भिजिट गर्न चाहिँ नगए हुन्छ, तर खतरनाक खतरनाक सूचना आएछ भने तपाईँ तस्करीमा त नेपालको खुङखार खुङखार मान्छे लागेको हुन्छ कि त्यो पुलिस इन्सपेक्टरलाई टेर्दै टेर्दैन त्यसले।
हो हो। अह
जान गएको ठिक छ, के काम त्यो मन्त्रालयमा बसेर उगेर बसेर नचाहिने नचाहिने मान्छे आउने भेट्यो, काम गरेर खानुहोस् न भने।
अँ
मैले त यही मन्त्री सांसद त तपाईँले के गरी खानुहुन्छ बाबा? त्यो हामी त यहाँ दिनभरि काम गर्दा पेट पाल्नलाई बच्चा पढाउनु तपाईँहरू हल्लेर कसरी खानुहुन्छ? मलाई यो ताजुब लाग्छ।
अह
काम गरेर गर्नु पऱ्यो, के काम मन्त्रालयमा? अरू मन्त्री किन चुप लाएर बसेको? फोन गरेर भइहाल्छ, मिटिङै गरेर छ नि, कन्फरेन्स कल गरेर भइहाल्यो। अहिलेको जमानामा कुचमा एकै ठाउँ बसिरहने हो र? हाम्रा छोराछोरी सबै त अनलाइन गर्छ, वर्क फ्रम होम, जहाँ गयो त्यहीँबाट काम गर्छ नि त।
हो।
अनि सरकार चल्दैन, जहाँबाट त्यहीँ गरेर भइहाल्यो।
भने सुदन गुरुङ यो सबै ठाउँमा दौडी हिँडिरहेको ठिक छ।
अनि दौडेको ठिक छ, उहाँलाई लाग्छ कि जहाँ बढी दौडिनु जरुरी छ त्यहाँ जानु। अब अरू अरू ठाउँमा पनि दौड्दै गयो भने जरुरी ठाउँमा टाइम हुन्न कि।
ए अँ
त्यो त खतरनाक नाका हो नि त रसबा, धेरै सुनतास गराउने।
रसुवा गाडी। फेरि त्यो रसुवा गढीमा चाहिँ सुदन गुरुङको अलिकति विवादित कुराहरू पनि आएको थियो।
ए
सांसद हुनु बित्तिकै पनि सुदन गुरुङ रसुवा गढी पुगेको भन्ने कुरा आएको थियो, त्यतातिर गएर यसो लफडा सफडा गरे भन्ने कुरो पनि आइरहेको थियो। फेरि त्यही नाकामा अहिले जानुलाई चाहिँ अलिकति मान्छेले फेरि रहस्यमयपूर्ण तरिकाले हेर्छन्।
होइन यस्तो होइन नि, अब नेपालभित्र भूमिभित्र जो जहाँ जहाँ गए पनि रहस्य भनेपछि त्यो त्यसैको दिमागै रहस्यमय छ।
अह
जहाँ जान पाइएन, के को रहस्य? नेपाल भूमि जान पाइएन, के को रहस्य?
अह सुदन गुरुङलाई चिनतिरको के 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 पनि भन्छन् नि त।
चिन के यही जग्गा त बास भइहाल्छ नि, त्यहाँ होला र केही चिनी भ्रमण गए पनि हुन्छ, कसले जान पाइन्न।
अह पाइन्छ।
यस्तो यो षड्यन्त्रकारी, यसलाई कन्सपिरेसी थ्योरी भन्छ कि, यो गरेर फाइदा पनि छैन कि। तपाईँले अर्कालाई कमजोर कमजोर छ कमजोर छ भन्यो भने त्यो सरकार कमजोर भयो भने दुःख सरकारले पाउँछ, कसले पाउँछ?
जनताले।
जनताले हो। तपाईँ सबै के लाग्नु भएको छ, जनताले दुःख पाओस् भनेर यस्ता यस्ता कुरा उचाल्दै जानुहुन्छ कि। हामीले सरकारले ठिक गरेछ, सरकार दह्रो हुनुपर्छ, सरकारले गर्नुपर्छ भन्ने हो कि जे गरे पनि ठिक छ भने होइन नि त। सरकार जस्तो खुट्टामा टेक्नु पऱ्यो भने होइन नि त।
हो। त्यो भन्दाखेरि त्यो राम्रो कुरा हो नि, भिजिट जानु त राम्रो कुरा हो नि।
हो।
तपाईँहरू फुलमाला लगाएर अबेरी जात्रा गरेर कार्यकर्ता बटुलेर सबै ठाउँमा चाहिँ सम्बोधन गरेर हिँड्नुहुन्थ्यो आजसम्म, त्यो चाहिँ राम्रो। कोही कार्यकर्ता बटुले पनि छैन, कोही भाषण पनि खालि प्रशासनसित कुरा गर्दा त्यो त बिजनेस गरेर कामै उसको ड्युटी हो नि। हिजो के गर्नु त तपाईँ नेताहरू भन्नुहोस् त, कत्रो भिड, धरारारारा 100वटा गाडीदेखि अगाडि पछाडि पुलिस जति उसैको सेक्युरिटी गर, त्यो माला त क्विन्टलका क्विन्टल अनि भाषण गरे ठुल्ठुलो।
हो। फुलमाला स्वागत गर्न जनता अगाडि राखेर कार्यकर्ता।
अब यस्तो सुनिरहेको हामीलाई कस्तो भयो भने सुनसान भएको छ क्या अहिले, काम काम गरेको के
अब यो केपी शर्मा ओलीको पालामा सुरु भएको यो नागढुङ्गा सुरुङ मार्ग जुन नेपालकै सबैभन्दा पहिलो आधुनिक सुरुङ मार्ग पनि भनिएको छ यसलाई, अब त्यो भोलिबाट सञ्चालनमा आउँदैछन्, उद्घाटन हुँदैछ। सायद प्रधानमन्त्री बालेन शाह पनि उद्घाटनमा जाने जस्तो कुरो आइराखेको छ। अनि केपी शर्मा ओलीको पालामा सुरु भएको त्यो सुरुङ मार्गमा अहिले त्यो शिलालेखमा केपी ओलीको नाम हटायो भनेर हिजो आज बिहानदेखि समाचार आइराखेको छ। केपी ओलीको त्यहाँ नाम हटाउनु पर्ने जरुरी थियो त्यो सुरुङ मार्गमा?
केपी वा ले बनाएको सुरुङ होइन, त्यो पहिल्यै बनेको होइन, निर्माणको ठेक्का लगाएको हो, शिलान्यास गरेको यो सुरुङ।
पालामा सुरु भयो, शिलान्यास भएको चाहिँ त्यतिखेर। अँ
तर योभन्दा अगाडि शिलान्यास झलनाथले गरेको, झलनाथ भन्थ्यो 9 महिना, त्यो सुरुङ नेपालले बनाउनु भनेर शिलान्यास गरिसकेको।
ए ए अँ ए अँ
त्यो त पछि जापान पनि आयो, जापानले ऋण लिएन होइन, त्यो नेपालले बनाउनु शिलान्यास भइसकेको, त्यसलाई हटाएर आफू शिलान्यास भन्दै गए।
अँ
त्यसको जन्मदाता त्यहाँको है, नेपालको जन्मदाता चन्द्र शमशेरको बेलाको हो, अमलेखगञ्जको।
अँ अँ
नेपालमा हामीले पहिलो सुरुङ बनायो भनेर भाषण गरेको थियो, कहाँ पहिलो त्यो हो,
आधुनिक भन्ने नाम दिएछ।
कहाँ आधुनिक, त्यो नै आधुनिक छ, मोटरेबल हो नि। आधुनिक त भोलि पनि अर्को आधुनिक आउँछ,
यो भने अत्याधुनिक आउँछ अर्को।
अनि अल्ट्रा आधुनिक आउँछ, त्यस्तो हुन्छ।
अह
एउटा tunnel technology, road tunnel technology यो दक्षिण एसियामा नेपाल पहिलो हो, हाइड्रो पावर पनि पहिलो। रेल यहाँ 6वटा रेल चल्थे, 6वटा रेल लाइन थियो नेपालमा कुनै बेला।
ए अह
छोड्नु नि त, अब तपाईँ एउटा हामीले गन त्यो मात्रै कुरा होइन, 6वटा चल्थे। मेरो फेसबुक स्ट्याटस हेर्नुहोस् न, कहिले बेला बेलाको, अहिले कहाँ, अब मैले खोज्दा पनि भेटिँदैन, कहाँ छ कहाँ छ कसरी खोज्ने, सर्च गऱ्यो, किनभने ह्यासट्याग गरेको गएको भए त्यही खोज्न सजिलो हुन्थ्यो।
हो।
अब गऱ्यो गऱ्यो, अब एआईले गरिदिन्छ कि, एआई छ नि त, एआईमा हानिदियो खोजिदिन्छ त
त्यही त केपी ओलीको नाम चाहिँ किन हटाइयो होला त्यो शिलालेखबाट?
होइन। अब त्यो किन त्यो शिलान्यास भने केही हो, शिलान्यास गरेको केही काम त्यो खालि के ए त्यो शिलान्यास गर्न मैले पहिले धेरै अगाडि भने शिलान्यास भन्ने नगर्नुहोस् है।
शिलालेख त्यहाँ भने इतिहासमा नाम राख्ने ठाउँ हो नि त।
जसले जनतालाई सर्भिस दिन्छ लास्टमा त्यसले मात्रै उद्घाटन गर्नुहोस्, भव्य ठुलो ठुलो कुराहरूलाई शिलान्यास गर्नुहोस् भन्ने हो मेरो भनाइ। अब मेरो भनाइ कसले मान्छ? अनि यस्तो यस्तै हुन्छ कि
ओलीकै योजना थियो, तयारी थियो, यो उद्घाटन गर्छु भन्ने खालको पाएन, बिचमा जेनजी आन्दोलन भयो।
केही थिएन होइन उस गरे कहाँबाट त्यस्तो हुन्छ र त्यो त अब ए भाइ मैले रोपेँ एउटा रुख रोपेँ भने फल एउटाले खाइदिन्छ, गर्ने क्या अब? कसै फुल रुख रोप्नेले कहिले के कल्पना नगर्नु भने त्यो फल मैले खान पाउँछु भने नगर्नुहोस्।
एमालेका नेताहरूले विरोध गरिरहेको छ नि अहिले फल खान।
के भन्नु छ गीतामा? काम गर, कर्म गर, फलको आशा नगर। फल त तपाईँको राम्रो कर्म गरेर आ गरेर यहीँ आउँछ कि। राम्रो सम्बन्ध भएको भए उहाँलाई पनि चिफ गेस्ट बोलाएर उद्घाटन गराइदियो हुन्न, जरुरी छैन त, आखिर ठुलै नेता हुन्। तपाईँ त्यो गर्नु भएन नि त, तपाईँले सम्मान पनि त प्राप्त गर्नु पऱ्यो। सम्मान मैले चाहियो चाहियो भने पाइन्छ
सम्मानित हुने काम गर्नु भएन।
पऱ्यो नि, सम्मान दिनु पऱ्यो। अब गार्जेन छ, बुढा भाइ 70-80 हुन लाए, ए अझै पनि पैसा जोडी युवासित खेलाएको छ, 30-35 वर्षको केटासित होइन, ए मलाई त दिक्क लाग्यो के आफ्नै पनातिसित नातिसित झगडा गरेर बसेको छु, कहाँ जाने हो? तपाईँले आफूले बाटो सही दिनुभएको भए अर्कोले तपाईँलाई आफ्नो आफ्नो अग्रजले ठिक बाटो हिँड्यो भने त्यसको पछिकाहरूले होइन, पछिकाहरू सन्ततिहरूले सही बाटो हिँड्छ भने त त्यति ज्ञान त हामी सबैलाई छ। तपाईँ अग्रजले बदमासी गर्दैमा सन्ततिहरूले बदमासै हुन्छ भन्ने चाहिँ होइन है फेरि, तर धेरै सम्भावना त्यही हुन्छ। त्यो उद्घाटन शिलान्यास गर्ने झल्ला थियो नि, त्यही मै छु नि त सरकारमा त्यतिखेर उपसचिव थिएँ।
हो।
त्यो कति झलनाथले भने त धेरै भयो नि, माधव नेपाल ढलेपछि झलनाथ आएको होइन, त्यही हो
भइसक्यो। यतिका समयसम्म केपी ओलीले आफ्नो आफ्नो आफूले गरेको भनेर भ्रम छर्दै बस्यो भनेपछि
होइन भयो यस्तो। अब त्यो 4 चोटि उद्घाटन गरेँ कि कतिचोटि मेलम्ची 4 चोटि गरेँ कि त्यो धरहरा त नसकिँदै उद्घाटन गरिदिएँ, अहिले पनि पुरा भएको छैन।
हो, हतार हतार गरिदिए।
घरमा बसी बसी 300वटा अब हस्पिटलको शिलान्यास गरिदिएँ घरमा बसी बसी अनलाइन। त्यो हस्पिटल कहाँ छ के छ कहीँ ठेगान छैन अहिले। यस्तो काम नगर्नुहोस् कि, काम के गर्नुहोस् भने अन्डा पारेपछि मात्र यी अन्डा भनेर देखाउनुहोस् के। कुखुराले अन्डा पार्छ पार्छ, कहिले नपार्दैन कुखुराले अन्डा। ग्यारेन्टी छ तपाईँले कुखुराले अन्डा पार्छ भन्ने?
छैन।
यो नेताहरूको ताल तरिकाले बल्ल थाहा पायो कि तपाईँले यो उद्घाटन कसले गरे, शिलान्यास गरे, कुरा गर्नु मात्रै कुरा हो, यो तपाईँलाई गरेको तपाईँलाई सम्मान गर्दैन के भयो यही हो। के शिलान्यास भन्ने एउटा राख्ने, उद्घाटन यहीँ नजिक किन राख्ने?
जसले गरे गरे सक्यो। अब हिजो भारतमा जुन नेपालको जेनजी आन्दोलन जसरी नै सुरु भएको एउटा कक्रोच जनता पार्टीले गरेको आन्दोलनले सार्थकता पायो। हिजो अन्तत भारतको शिक्षा मन्त्रीले राजीनामा दिन बाध्य भयो। त्यसपछि अहिले भारतमा अलिकति कक्रोच जनता पार्टीको शक्ति पनि बढेको जस्तो देखिएको छ। एउटा मजाक मजाकमा सुरु भएको एउटा पार्टीले एउटा त्यति शक्तिशाली सरकारको शिक्षा मन्त्रीलाई हटाउन सक्छ, ढलाउन सक्छ भनिसकेपछि अब भारतको मोदी सरकार पनि अलिकति दबाबमै परेको हो कि क्या हो भन्ने कुरा सिर्जना भएको छ। कसरी लिनु भएको छ त्यो? भारतमा त त्यसरी नेपालको झैँ गरेर सत्तै उथलपुथल गर्ने खालको त हुन सकेन, तैपनि एउटा मन्त्रीको राजीनामा गराउनु भनेकोलाई त्यसलाई पनि एउटा उपलब्धिको रूपमा लिएको छ। तपाईँले कसरी लिनु भएको छ यसलाई?
11 दिनपछि त्यहाँ दुईवटा केस छ। कङ्ग्रेस मात्रले गरेको भए जेनजी भन्नु त सबै प्रतिपक्षी दलहरू त्यही, हाम्रोमा हाम्रो जेनजीमा कुनै प्रतिपक्षी दल गएको होइन, नेतै थिएन, जिरो नेतामा चलेको।
थिएन, थिएन।
यो फरक, त्यहाँको फरक, त्यहाँ झन् नेतै छन्, राहुल गान्धी छ, बेनर्जी, मुकुन्द बेनर्जी, आपको अरविन्द केजरीवाल, मुस्लिम लिडर, त्यसपछि अरू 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 पत्रकारहरू, विपक्षका पत्रकारहरू छन् त त्यहाँ एक सय एक छ नि, कन्टेन्ट क्रिएटरहरू विपक्षकै, त्यो सबै गएर त्यसलाई एक किसिमको हाले।
राहुल गान्धीहरू छन्, कन्टेन्ट क्रिएटरहरूदेखि सबै। हो,
अब त त्यो कङ्ग्रेस भनेको पार्टी होइन कि, यो भर्चुअल अर्गनाइजेसन हो यो,
जस पार्टीमा दर्तै भएको पार्टी त हो नि।
होइन होइन, के को दर्ता हुनु पार्टी?
अब भर्चुअलबाट सुरु भए पनि पार्टीकै रूपमा।
भर्चुअलै हो अहिलेसम्म। पार्टी चाहिँ के होइन, भित्रभित्र सङ्गठन बनाएको छ। अब त्यो पार्टी त्यस्तो पार्टी पनि नाम हुन्छ र होइन नि त, फेरि नामै राखे पनि त राम्रै राख्ला नि भोलि चुनावमा जाँदा। कङ्ग्रेस पार्टी पनि नाम राख्ला त कसैले नामै राख्दा पनि अब तपाईँलाई त्यो नि उल्लु बहादुर राख्छ र उल्लु नै रहेछ भने पनि ज्ञान बहादुर गर्छ के, हुँदैन। तर त्यो जस्तो पनि फेर्लान्। खैर यो महत्त्वपूर्ण कुरा होइन।
जो एउटा
महत्त्वपूर्ण कुरा के भने राजनीतिमा जब चुनावबाट उत्तानो टाङ लागेकोहरूको पनि पछि पछि समर्थन गएपछि त्यो जाँदैन भन्ने त मलाई थियो। त्यो पूर्ण रूपमा इभन पाकिस्तानको पनि त्यहाँ घुसपेट देखाइसक्यो, हरेक ठाउँबाट मान्छे पक्राउ परिसकेको छ, सबको आइडेन्टिफिकेसन भइसकेको छ, सबै चाहिँ बडी क्याम लिएर बसेका थिए, डिजिटल क्यामेरा छ, बेरी पेन छ, सिसिटिभी छ, होइन, सबको छ। त्यो सबै डेटा एकाउन्टमा सरकार ढुक्क के छ भने यो अझै अगाडि अगाडि बढ्यो भने अरू कारणले होइन, ए मान्छे मरिहाल्छ कि केही हाल्छ, इमर्जेन्सी लगाइदिनु पर्छ कि, त्यो चिन्ता मात्रै भयो। एकजना एउटा पनि गोली चलेन, एउटा पनि मान्छे मरेन, अनि त्यो त्यस्तो आन्दोलन हुन्छ आन्दोलन।
मान्छे मरेन,
अनि एउटा 90 जना मन्त्री र एउटा मन्त्रीले राजीनामा दिँदा ठुलो उपलब्धि भनेको त के हो त्यो?
ठुलो उपलब्धिको रूपमा लिएछ कक्रोच जनताले।
होइन, लिए नै भयो नि। अब के गर्ने त, अब के गर्ने, अब के भएको केस? पेपर इक्जामिनेसनको पेपर लिक भएको, बाहिर आएको, त्यो लिक भएर सरकारले थाहा पाएपछि परीक्षा रद्द गरेको पुरा यति हो इस्यु,
नेपालको जस्तो भ्रष्टाचारको कुरा होइन।
केही पनि छैन। त्यो त थप्दै गएर मोदीको राजीनामा भने अब विपक्षी त भन्छ नि त, संसदमा पनि भन्छ, त्यहाँ पनि भन्छ, उ गर्छ, चार खुट्टा उचालेर त्यो उसलाई के भन्छ राहुल गान्धीलाई झुन्डाउन लगाएर पुलिसले राखेको नि 8 घन्टा, दुइटाले यता खुट्टा उचाले गर्दछ।
हो हो।
भारत भनेको यो नेपाल जस्तो सेक्युरिटी खत्तम भएको, भित्र धमेला भएको, राजनीति गरेर सबलाई खोक्रो बनाएर हिँडेको व्यवस्था होइन नि। पुरा संविधान इन्ट्याक्ट छ, पुलिस तगडा छ, IT तगडा छ, गुप्तचर तगडा छ, र लागेर काम गरिरहेछ होइन, सबको बारेमा थाहा छ भनेको। त्यहाँ तपाईँले खालि इन्डियन जनता हो, गोली हान्नु त भएन, मार्न त भएन, त्यो त मोदीले क्लियर कटै भन्यो नि, चक्कु हानेको छ पुलिसलाई, फ्रीमा खाना बाँडेको छ भन्ने उसले भनिसक्यो, मैले फ्रीमा खाना बाँडेको बयानै गरिसक्यो। 2500 जना मान्छे आइडेन्टिफाई भइसक्यो।
ए
त्यसमा जेन्युन इमान्दार आन्दोलनकारी पनि परेको छ भने पनि बदमासी चाहिँ भएको छ होइन। तर परेछ भने तिनीहरूलाई त यिनीहरूले भोलि जिम्मा लिन्छन्। सम्झौता त भएको छ, सम्झौता भएको छ, कति महिना एक महिना कि कति महिनाभित्र गर्ने भनेका छन्। त्यो एक महिनाभित्रमा समाधान के के माग छ, दुईवटा माग त त्यही पुरा भयो। अनसन तोडिहाल्यो, उसले हडताल तोडिहाल्यो, राजीनामा सकियो त।
राजीनामा दिइहाल्यो।
उता त दुईजनाले दुईजनाले तोडे, उता एउटा त्यो मन्त्रीको के छ 15 त्यहीमै मन्त्री चाहिन्छ यही चाहिन्छ भनेर त होइन होला नि त। यहाँ रमेश लेखकलाई अलि अगाडि छोडाइदिएका भए, प्रधानमन्त्री छोडाइदिएको भए हुँदै हुँदैन थियो। एक दिनको कुराले, एक रातको कुराले देश यस्तो भयो। मान्छे त मर्ने मरिसकेको थियो, त्यस 19 जना भन्दा त मर्दैन थियो होला नि त। हस्पिटलमा भएको दुई चारजना अरू मर्थ्यो होला नि, त्यो घाइते भएको सत्तो थियो। अब यो हो के कसरी चाहिँ नि एउटा लोक
जस मोदीले चलाकी अपनायो, टेक्निक लगायो, शान्त पारिदियो।
दिनदिनै सोसियल मिडियामा बोलिरहेका छन् मोदी,
हो हो, रेकर्ड तोड्यो, 300 मिलियन भ्युज आएर इन्स्टाग्राममा मोदीले बोलेको।
हो भन्नुहोस् त। संसारमा सबभन्दा सोसियल मिडियामा पपुलर मान्छे मोदी हो नेतामा। मोदीलाई थाहा छैन मोदी कसरी त्यहाँ टिकिरहेछ भने सोसियल मिडियाले टिकिरहेछ। हेर भने यहाँ सोसियल मिडिया त बच्चा हो नि यहाँ त, भर्खरै यो जेन्जीका यी अहिले सोसियल मिडिया त्यो पनि सकारात्मक युज गरेको मैले सोसियल मिडिया देख्दिनँ नेपाल। त्यो त मोदीजीको त डेली आउँछ नि त्यस्तो। मुख्यमन्त्री त्यस्ता छन्, मुख्यमन्त्री त्यस्ता कुङ्खार मोदीभन्दा पनि कडा। त्यहाँ मलाई कहिले सोच्छु कि त्यो योगी आदित्य प्रधानमन्त्री भइदिएको भए त्यतिखेर सबको करङ भाँचिसकेका हुन्थ्यो कि। कानुन मिच्नेलाई त कुरा त्यो त्यहाँ कानुन बनाएको छ, जसले तोडफोड गर्छ सबै पैसा उसैबाट असुल गर्ने, सक्दैन भने जेल बस्ने। कानुनी कडा छ नि। युपीमा कसै हिम्मतै छैन। सबभन्दा धेरै मुसलमान त्यही हो, सबभन्दा विरोध गर्ने, मार्ने काट्ने गर्ने त्यही हो, अहिले चुप छ। शासन भनेको कुरा गर्नुपर्छ के। अब र जायज माग पुरा गर्नुपर्छ। के जायज माग थियो? जायजमा जस्तो अहिले चाहिँ जे बोले कि रविले, जे बोले कि बालनले विरोध गर्दै हिँड्यो, त्यस्तै त्यहाँ पनि हो। अब तपाईँको प्रतिपक्षी दलहरू सडकमा गएर मान्दैनन् नि, त्यहाँ त्यही भए मानेको होइन।
मान्दैन।
80-90 करोडले हालेको छ भोट, 1-2 लाख सडकमा आउँदा मानिहाल्ला? त्यो मान्ने किसिमको डर के छ त्यहाँ? डर के छ?
भने मोदी सरकार ढल्ने अवस्था थिएन भारतमा,
के कसरी ढल्छ भने बहुमत लोकतन्त्र हो भने कहाँ आजसम्म कुनै सरकार ढलेछ आन्दोलनले? भारतमा त जहिले पनि आन्दोलन भएको त्यस्तो हुँदैन।
नेपालमा ढल्यो, बङ्गलादेशमा ढल्यो, त्यो उदाहरणहरू त देखिया छ नि त भारतमा।
त्यो चाहिँ अर्कै भयो। त्यो अब त्यो कस्तो भने बङ्गलादेशको कुराहरूमा अलिकति भ्रष्टाचार हो कि, भ्रष्टाचार र आन्दोलन दमन गरेको, त्यही मान्छे मारेको हो नि त, 1400 मान्छे मऱ्यो, अनि हुँदैन त। आन्दोलनलाई व्यवस्थित गर्न नसकेको हो। अब श्रीलङ्कामा भ्रष्टाचारै हो,
नेपालमा भ्रष्टाचारै हो।
नेपालमा भ्रष्टाचार, भ्रष्टाचार र नातावाद खडा। अब के गर्नु, भारत होइन नि। के कारण मैले अहिले के मागेको त तपाईँको? एउटा मान्छेले राजीनामा दिएर आयो, त्यो पनि मैले मागेको भने
त्यो त जहिले हुने खालको हो।
हो त गरिदिइहाल्छ नि
त्यो ठुलो कुरो भएन।
होइन। अहिले तपाईँले त्यो मागको कुनै उसको काम शिक्षा मन्त्रीको रूपमा पेपर लिक भयो, इक्जाम भयो, उसले रद्द गर्यो, रद्द गरेर फेरि इक्जाम गर्यो। फेरि इक्जाम गर्दाखेरि केही मान्छे फेल भए, पहिला पास भएका भन्नेहरू होला। त्यहाँ इमान्दारहरूको रद्द गर्दाखेरि पास भएका राम्रो सही ढङ्गले लेखेकाहरू चोरेको होइन, लेखेकाहरू पनि हटे, पीडा त भयो। के कुन कुन के न्यु पाऊँ कनिका बुकाउँ भन्ने प्रतिपक्ष र मान्छेहरूको दिमागमा भएपछि त्यो गर्छ। ए जनताले चुनेर पठाएकोलाई म तँलाई ढाल्छु र गर्छु भन्ने कसरी हुन्छ लोकतन्त्रमा? त्यो कक्रोचले भन्नु ठिकै छ, त्यो पनि अमेरिकामा बसेर हल्लिरहेको थियो, यहाँ आएको कक्रोचले भन्नु ठिकै छ, ती त जेन्जी भए, जेन्जी त के जेन्जी सबैको लाग्यो, त्यो दल किन लागेको भने दल नलागेको अलिक पावरफुल हुन्थ्यो।
हो हो। ए अँ।
केमा आएको जे कक्रोचको शिक्षा मन्त्री राजीनामा त्यतिले हुन्छ त? अब के समाधान भयो शिक्षा मन्त्री राजीनामा गरेर? हडताल रोकियो, सरकारले समाधान गरिदियो। तपाईँले के समाधान गर्नुभयो आन्दोलनकारी? वाङचुक भन्ने आफै हङ्गर स्ट्राइक गरेर बसायो, आफै छोड्यो।
छोड्यो।
देशको हित हेर्नुहुन्छ कि तपाईँ यस्तै यस्तै प्रतिपक्षी दलको षड्यन्त्रमा फस्नुहुन्छ भनेर सम्झायो नि त सरकारले, त्यो मानेको हो नि।
हो।
हेर्नुहोस् त्यो शिक्षा मन्त्रीको वक्तव्य हेर्नुभएको छ, मैले हाल्दैछु, कस्तो शालीन वक्तव्य छ, यस्तो राम्रो, कसैले दोष नदिकन, कुनै राजनीति आक्षेप नलगाइकन, युवाहरूप्रति पुरा प्रेम देखाएर, जिम्मेवारी बोध गरेर, देशको माया गरेर वक्तव्य छ। इगो भनेको कहीँ केही एक शब्द पनि देखा पर्दैन।
शिक्षा मन्त्री हट्छ त, मन्त्रीहरू त के ठुलो कुरा भयो? इस्यु के हो तपाईँको? अब त्यहाँ भयो घटना, केहीले आत्मदाह गरे, 20-21 जनै मऱ्यो भन्ने सुन्छु, आत्मदाह गरे, त्यो कुनै सरकारले होइन, त्यसलाई क्षतिपूर्ति चाहियो भने अब 1-1 करोड चाहियो भने 21 करोड दिइदिन्छ त, मन त मऱ्यो नि त। सरकारले अहिले 2 दिन हल्ला गर्दैमा दिन थाल्यो भने त इन्डियामा त यस्तो दिनदिनै सयौँले हल्ला गर्छन् भने आन्दोलन हेबै कसैको जात छ भन्दैमा समय चाहिन्छ क्या त्यसलाई, एउटा समय अनुकूलतामा सरकारले गर्नु पनि पर्छ।
हो हो।
यही भन्नु न, एक दिन गरे त्यो के अरे आत्मदाह गणेश नेपाली भन्ने सरकारलाई लुकलुको पारिदियो कि सम्झौता गर्ने हो, त्यसमा गर्ने होइन भने के गर्नु छ?
हो।
राजनीतिमा राजनीति रङ लिइसक्यो, अब तपाईँले जम्मा गर्ने भने इगो गर्नु भने त ओलीको ताल हुन्छ नि। राजनीति रङ लिइसक्यो, तपाईँ झन् म छोडिदिनँ भन्नुहुन्छ भने त्यो त खतरनाक राजनीति गर्न नजानेको भयो हो। त्यो त्यहाँ भयो नि त। म अहिले हेर्दाखेरि बाहिर पछाडि फर्केर हेर्दा औचित्यहीन आन्दोलन थियो। मोदी ढाल्ने आन्दोलन गरेर सम्भव छ? त्यहाँ 50 करोड चाहिँ नि हिन्दूवादीहरू छन् त्यहाँ बीजेपीका, आएर छोड्छ तिनीहरूले, उनीहरू प्रतिपक्षमा गएर यिनीहरूलाई अर्को कुनै सरकार चलाउनु देला? यहाँको जस्तो हो र खानुभयो खानुभयो तपाईँको मान्छे छोडेर राजसभामा गए, अब तपाईँको मान्छे छैन नि त्यहाँ छ होला। अहिले बनायो बीजेपी हेर्नुपर्छ। त्यो के भने युवाहरूलाई तिनीहरूलाई धेरै कुरा थाहा हुन्न, तर आवाज उठाउन पाइँदैन। शान्तिपूर्ण रूपले सशक्त आवाज उठाउने, भद्र अवज्ञा गर्ने, रोक्ने, सरकारलाई बाध्य बनाउनुमा त्यो हामीले समर्थन गर्ने लोकतन्त्र हो नि। तर तपाईँ चक्कु हान्ने, पुलिसलाई डन्डा हान्ने, पुलिसलाई ढुङ्गा हान्ने, पेट्रोल पम्प जलाउँदै जाने, तपाईँले गरे होइन कि तपाईँको इन्फिल्ट्रेसन भयो, ठ्याक्कै आन्दोलन रोक्नुपर्छ। अहिले तपाईँको अझै राम्रो हुन्थ्यो आन्दोलन रोकिदिएको बिचमै, सरकारसित सहमत गरेर होइन। त्यो तपाईँ कहाँबाट सिक्नुपर्छ भने महात्मा गान्धीबाट सिक्नुपर्छ। महात्मा गान्धीले आज जारी गरेको आन्दोलन जब हिंसात्मक हो, महात्मा गान्धीले बिचैमा अब त सरकार ढल्यो ढल्यो अङ्ग्रेज भागे भागे भन्ने बेलामा उसले फिर्ता लिइदिएको छ महात्मा गान्धीले।
ए
इतिहास पढ्दा किन लेखेको भने गलत बाटोबाट हिँडेको आन्दोलनले प्राप्त गरेको फल धेरै दिन टिक्दैन भन्ने उहाँको सिद्धान्त।
अब यो नेपालमा जुन यो स्वकीय सचिवदेखि सल्लाहकारको विषयमा विभिन्न बेला बेला बहस हुने गर्छ, पुराना कुराहरूमा नै हुन्थ्यो। जस्तो अब अहिले सांसदहरूले स्वकीय सचिव राख्न पाउने व्यवस्थाले गर्दा फेरि अलिकति आलोचना बढेको छ। अब मुख्य गरी प्रधानमन्त्रीले केपी शर्मा ओलीले 12 जना सल्लाहकार स्वकीय सचिवहरू राख्दा विरोध गरेको नेपाली जनताले अहिले बालेन शाहले 27 जना स्वकीय सचिव सल्लाहकारहरू राखेको रहेछ भन्ने विषय आइराखेको छ। यसलाई तपाईँले कसरी लिनु भएको छ? प्रधानमन्त्रीले 27 जना सल्लाहकार राख्न पनि जरुरी थियो अहिलेको समयमा?
अब यस्तो हेर्नुहोस्, देशमा पैसा छैन, आम्दानी छैन, आम्दानी नभएको बेला मितव्ययी हुनु पर्यो, सबैलाई सम्झाउनु पर्यो, अलिक खटेर अब 8 घन्टा ड्युटीमा 10 घन्टा काम गर्नु पर्यो, सांसदहरूले पनि हामी लिन्न भन्नु पर्यो, सत्ताले मात्र विपक्षले भन्नु पर्यो, तैँले किन दिस् भनेर विरोध गर्नु, पैसा लिन्न भन्ने एउटा पनि छैन। फेरि
हर्कले त लिन्न भनिसक्यो त।
एउटा ए के भएर क्युआरबाट आइहाल्छ, के कुरा भएन, छोड्नु न, त्यो पैसा कति हो र? मलाई लाग्छ उसैले केही नभए महिनाको 5-10 लाख त उसले कन्टेन्टबाट खान्छ।
फेसबुकबाट
पैसा चाहिन्छ र चाहिँदैन? बालेनले 1 करोड 45 लाख सोसल मिडियाबाट आएको भनेर आफ्नो सम्पत्ति आउँछ नि।
आयो, आउँछ।
अहिले जब सरकारको पैसा ढुकिरहनु पर्ने निकम्माले मात्रै हो, मैले मोनिटाइज नगरेर होइन। मेरो महिनाको 1.5-2 लाख आउने त मैले प्रष्टै देखिसकेँ।
हो, आउँछ त।
जीवनमा मेरो तलब सचिव हुँदा तलब खाएको मैले 48,000, अहिले त्यही 48,000 पेन्सन खान्छु। सोसियल मिडिया कन्टेन्ट गरेर महिनाको 2-3 लाख त आउने त अहिले देखेँ, तर दिनदिनै कन्टेन्टै हुँदैन मसित। तपाईँहरूले गरेको कन्टेन्ट टिपिन टापिन ठाकठुक पारेर हालेर भएको त म आफै त कन्टेन्ट क्रिएटर होइन, सबै कुरा त म त रिपोस्ट गर्ने हो, तर मेरो भाषा हुन्छ त्यहाँ। तपाईँहरूले गरेकोमा अलिक स्टाइल चेन्ज भएपछि मन पनि पढाउँछ, फेरि त्यही भएको अहिले गरेको छैन, अब गर्छु भन्ने विचार आएको छ कि गर्छु अब।
भनेको यो अब यो सल्लाहकार राख्ने कुराले चाहिँ
अहिले होइन, तपाईँ कमाउनुहोस् न अलि, अर्थतन्त्र मजबुत भयो, आम्दानी यति बढायो,
27 जना राख्न जरुरी थिएन अहिलेको अवस्थामा चाहिँ प्रधानमन्त्रीले बालेनले।
यो त धेरै होइन, 27 त के कुरा भयो। यहाँ 800 जना तपाईँको अब त्यो स्वकीय सचिव थप्दा 27 को के हिसाब हो
होइन, ओलीले 12 जना राख्दा विरोध गर्ने, ओलीले 12 जना राख्दा चाहिँ विरोध गर्ने, अनि बालेनले 27 जना राख्दा चाहिँ विरोध नगर्ने।
होइन? बालेन थिएन त्यो के भन्छ, ओलीको बेलामा करिब करिब 47 जना थिए, पछि पछि बिस्तारै त्यो
ए के अघोषित हो त्यो चाहिँ?
ए कहाँ हुन्छ, 12 जनाले सक्छ? 12 जनाले त उसलाई हात खुट्टा समातेर हिँडाउनु पर्छ।
त्यसरी कुरा त्यो जसै गरेर के हुन्छ, त्यो प्रधानमन्त्री कार्यालयमा गएर त्यो तलब खानुपर्छ र सबैले खल्तीमा त्यो बक्सी दिँदा दिँदा पनि पर्याप्त पैसा हुन्छ।
हालिदिइहाल्छ।
मन्दिरमा बस्ने पुजारीले भिख माग्नुपर्छ।
त्यस्तै अवस्था मात्रै।
ए सब यिनीहरूको कुरै नगर्नुहोस् है, यो हाम्रो आदर्श पनि होइन।
अँ
यिनीहरूलाई हेरेर हामीले मापदण्ड बनाउनु होइन, गाली गर्ने पनि काम छैन। मरेको बाघको जुङ्गो उखाल्न बेकार छ कि अलि गरेको हुनाले फेरि कहिलेकाहीँ एक दुई झापड हान्नुपर्छ होइन, हान्ने त के हान्ने, केही स्वीकार गर्नै सक्दैन।
अँ अँ त्यस कारणले कुनै अर्थ छैन यो।
ए छ अब मेरो कुरा के त त्यो मात्र होइन, सल्लाहकार त्यो मात्र मन्त्रीहरू 9-10 जनाको समूह छ के, त्यस्तो त देखाएको थिएन मैले पनि 30-32 वर्षको जागिर खाएँ मन्त्रीहरूसँग, 5-6 जनासम्म देख्थेँ।
उम्, उम्,
त्यो किन भयो 27 जना किन भयो? यिनीहरूलाई थाहा थिएन र भयो। किनभने हिजोका कर्मचारीहरू हिजोका सबै ठाउँमा पुराना दलको सेटिङ छ, हामीलाई सहयोग गर्दैन भनेर एउटा नयाँ सेट अमेरिकाको जस्तो गर्न खोजेका पद्धति त्यो।
ए अँ
हेर्नुहोस्, हिजोको यी गर्दै गर्दै हामीलाई सहयोगै गर्दैन, सारा सूचनाहरू सारा चिज उही नेताहरूका पुऱ्याउँछ।
उम्,
यिनीहरू लाटो छ भन्ने ठानेको केटाहरू चलाक छ, चलाकै छ कि कहाँ गर्ने यिनीहरू अनुभव छैन, अरू सब छ फेरि
उम्, बालेनहरू चलाक छ। दिमाग चाहिँ छ।
दिमाग छ गएर यसो यताउता, तर अनुभव भएन काम गर्दैन कि यस्तै यस्तै गाली खान्छन् कि।
पहिलाको नेताहरू जस्तो मोटो बुद्धि चाहिँ छैन।
अनि त्यो खतरनाक बुद्धि तिनीहरूको, मोटो होइन, त्यो लुटपाट खाने घुमाउने मुद्दा हाल्ने गर्ने, त्यसमा फेरि ती नेतालाई कसैले सक्दैन, यिनीहरूले पनि सक्दैन।
ए पहिलाको झन् खतरनाक बुद्धि। अँ
त्यसैले त मुद्दालाई अदालतले छोड्छ, योलाई नजानेर त हो नि।
उम्,
पुलिसहरू पनि यस हजुर यो त मुद्दा सकिन्न नि भन्यो भने गाह्रो छ, पुरानोले भर्ना गरेको यसले चाहिँ फेरि हामीलाई सहयोग असहयोग गरे कि भन्ला, अब गरौँ मुद्दै सस्टेन गर्दैन, समस्या त समस्या छ नि।
उम्, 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 उम्,
यो गरौँ यसरी गरौँ भिरमा पुगिन्छ, अर्को गरौँ उसमा के अरे खाल्टोमा पुगिन्छ भने त खाल्टोमा पुगिन्छ, त्यहाँ ताल त छ त। त्यही भएर तपाईँले यो एनामोलिज देख्नुहुन्छ, ए राम्रो हो त म भन्दिनँ, तर मर्ता क्या नै गर्दा गर्ने के त अब
उम्, उम्, उपाय भएन।
उपाय नै कम सम्भावना देख्यो। हिजो जस्तो आफ्नो सङ्गठन बनाएको अदालत, पुलिस, न्यायालय के भन्छ वकिल, कर्मचारीमा त यिनीहरूको त कोही पनि छैन, कसैलाई चिन्दैन।
उम्, छैन।
उही उसैको दाई भिनाजुकै जागिरमा रहेछ भने हो, थाहा पनि छैन। अब कसरी तिनीहरूलाई यहाँ अब साथ लिउँ भन्न पनि अब पुलिस सुलिस मान्छेहरूलाई त जागिर दिइरहेछ फेरि 7-8 जना त पुलिसै अहिले सांसद छन् नि त, अन्त तिनीहरूको सल्लाह पनि लिन्नन् कि।
अहो। छन्।
पुलिस पनि छन् नि, एआइजी छन्, डिआइजी छन्, इन्सपेक्टर छन्, डिसी डिएसपी छन्, 9 जना छन् सांसदै राजसभाको,
छन् छन्। उम्, उम्, उम्,
वकिल छन्, इन्जिनियर, डाक्टर यी त भइहाल्यो। यिनीलाई त खासै त्यो राजकाज धेरै गरेर थाहा हुँदैन क्या।
ठुलो।
जब म पनि इन्जिनियर हो होइन, अहिले म त अलि यसो यसो हेरेँ हुनाले मलाई गर्नु थोरै आउँछ, बोल्नु मात्र आउने हो।
हस् त, समय र संवादको लागि धेरै धन्यवाद।
धन्यवाद।